नमस्ते, एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीहरू हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्वलाई निम्ता गरेका छौँ जसले पशु चिकित्सामा, विशेष गरेर पशु चिकित्साको प्राध्यापनमा भनौँ, धेरै लामो समयसम्म काम गर्नुभएको छ। र हामीहरूले कृषिका कुराहरू गरिरहँदा अहिलेसम्ममा विभिन्न अङ्कहरूमा हामीले पशु चिकित्साका कुराहरूलाई कम उठाएका थियौँ। पशुका कुराहरू त भएका थिए, तर पशु चिकित्साका कुराहरू कम भएको थियो। विशेष गरेर ती कुराहरू आज हामी गर्नेछौँ र त्यो कुराहरू गर्नको लागि आज हाम्रो स्टुडियोमा हामीले प्राध्यापक डाक्टर भूमिनन्दन देवकोटा सरलाई निम्ता गरेका छौँ। उहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायका डिन पनि हुनुहुन्छ।
एएफयु पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको आजको अङ्कको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर भूमिनन्द देवकोटा। गोर्खा जिल्लामा जन्मिएर पाकिस्तानबाट डिभिएम र जापानबाट पिएचडी गर्नुभएका डाक्टर देवकोटा हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयको पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायका डिन हुनुहुन्छ। विशेष गरेर पशु उत्पादन, व्यवस्थापन र प्रजननमा शिक्षण, अनुसन्धान र प्रसार मार्फत योगदान पुर्याइरहनुभएका डाक्टर देवकोटाले पशुको बाँझोपनमा गर्नुभएको अनुसन्धान र त्यसका नतिजाहरूले नेपालको पशुपालनमा उल्लेखनीय प्रभाव पारेको छ। आउनुहोस्, आज हामी उहाँसँग यसै विषयमा छलफल गरौँ।
आउनुहोस्, सर्वप्रथम उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। सर नमस्ते, हार्दिक स्वागत छ।
हस्, नमस्कार, thank you very much.
सरलाई विशेष गरेर यसको हामीहरू अलिकति पछि प्रसारण त पछि होला, तर आज एकदम शुभ दिन पनि परेको छ गुरु पूर्णिमा। त्यसको सर्वप्रथम सरलाई एकदम धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। सरहरूको गुरुहरूको आशीर्वाद पनि भइराखोस् भन्ने चाहन्छु।
हस्, thank you very much उदितजी। तपाईँ मार्फत म तपाईँ लगायत सम्पूर्ण अब एक किसिमले भन्दाखेरि यो असाध्यै महत्त्वपूर्ण दिन पनि हो।
हजुर।
मैले आफूले सम्झनु पर्ने गुरुहरूलाई पनि सम्झँदै म सबैलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
एउटा संयोग पनि भयो खासमा आजको यो यति राम्रो दिनको लागि रहेछ सर, हाम्रो सर दुई चार दिन सर्दै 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 आइपुग्यो। त्यसैले आज मैले पनि फेरि यो प्लेटफर्म युज गरेँ। हामी भलै यो चाहिँ पछि प्रसारण होला, तथापि आज पनि मैले प्लेटफर्म युज गरेँ जति पनि मलाई सुरुवातदेखि हालसम्ममा मेरो बुवाआमादेखि लिएर अहिलेसम्ममा जो जति मेरा गुरुहरू हुनुहुन्छ विभिन्न कालखण्डमा, ती सम्पूर्ण गुरुहरूलाई मैले पनि यहाँ सम्झिन चाहेँ। र त्यो गुरु पूर्णिमाको दिन एकजना झन् हाम्रो विश्वविद्यालयमा जहाँ म छु त्यसको एउटा अर्को सबैभन्दा senior, one of the senior guru, जसलाई हुन त म प्रत्यक्ष रूपमा तपाईँ हामी क्लासरुममा त कहिले पनि भेट्नु भएन, तर त्यो बाहेक पनि हाम्रा अरू धेरै पाटाहरूमा सरका चाहिँ जुन यो विशेष कुराहरू थिए, ती कुराहरूले लाई चाहिँ म सम्झेर सरलाई यसरी यहाँ स्वागत गर्न पाउँदा म व्यक्तिगत रूपमा खुसी पनि छु।
हस्, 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 धेरै धेरै धन्यवाद।
अब त्यसो कुराको सुरुवात गरौँ सर। यो आजको दिनलाई राखेर, साँच्ची राखेर हामी अहिले अवस्थामा ठ्याक्कै अलिकति सुरुवात हामीहरू एकाडेमिक ठाउँमा पनि छ, थलोमा छौँ, त्यहाँबाट सुरुवात गरौँ। र अहिलेको अवस्थामा हजुरको भूमिका बडो महत्त्वपूर्ण छ।
हजुर।
है, एज अ डिन चाहिँ पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायको डिन पनि हुनुहुन्छ। त्यो हिसाबले विश्वविद्यालयमा हजुरको संकायको मात्र भूमिका रहने भयो, त्यो सँगसँगै विश्वविद्यालयको भूमिका छ। र आज हामीले धेरै पछि होला सायद सम्भवतः पशु चिकित्साको विषयमा कुरा गर्न गएको आज अहिले हो। हजुर चाहिँ एकदमै पर्फेक्ट व्यक्तित्व पनि हुन्छ त्यसको लागि। यो आज अहिलेको अवस्थामा पशु चिकित्साको अध्ययन अध्यापनको कुराहरू कस्तो छ भनेरबाट सुरु गरौँ सर।
हस्, धन्यवाद। हामी सबैलाई थाहा छ वास्तवमा रामपुर यही ठाउँ हो जुन ठाउँमा हामीले पशु चिकित्साको अध्ययनको सुरुवात गरेका थियौँ नेपालमै पहिलोपटक लगभग आजभन्दा 30 वर्ष अगाडि। जति बेला म आफैले यो विश्वविद्यालय त्यति बेला चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अब कृषि तथा पशु विज्ञान अध्ययन संस्थान थियो, त्यसमा मैले जोइन गरेको थिएँ। त्यति बेला हामीले नेपालमा पहिलोपटक पशु चिकित्साको पढाइ सुरु भएको अवस्था थियो। अनि त्यो चाहिँ वास्तवमा त्यसको आवश्यकताको कुरा गर्दाखेरि त्योभन्दा अगाडि नेपालमा पशु चिकित्साको पढाइ नहुने र पशु चिकित्सासँग सम्बन्धित जनशक्तिको उत्पादन नहुने र विदेशमा गएर पढेर आउनेहरूमा मात्रै निर्भर हुनुपर्ने अवस्था, जसले गर्दा यो देशको आवश्यकतालाई पूर्ति गर्न नसकेको अवस्थालाई मध्यनजर गरेर नेपाल सरकारको सरकार स्तरीय निर्णयबाट नै यो त्यति बेलाको चाहिँ अध्ययन संस्थानमा पशु चिकित्साको पढाइ सुरु गर्ने भनेर सुरु भएको थियो। त्यसपछिका दिनहरूमा विभिन्न चरणहरू पार गर्दै यसको विकासको क्रम भनौँ न, विकासको क्रममा विभिन्न चरण पार गर्दै जस्तै सुरुमा 15 जना विद्यार्थीबाट सुरु भएको कार्यक्रम पछि 30 जना विद्यार्थीहरू भर्ना लिने कार्यक्रममा पुग्यौँ हामी। अनि त्यसपछि विगत लामै समयदेखि 50 जना विद्यार्थीहरू भर्ना लिएर पठन पाठन भइराखेको अवस्थामा गएको वर्षदेखि चाहिँ हामीले त्यसलाई अरू थप 50 जना गरेर 100 जना विद्यार्थीहरू चाहिँ भर्ना लिएर पठन पाठन सुरु गरेको अवस्था छ। अब हुन त अहिले अब नेपालमा अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय बाहेक पनि अरू तीनवटा अब विश्वविद्यालय अन्तर्गतका तीनवटा कलेजहरूले चाहिँ पशु चिकित्सा क्षेत्रको अध्ययन अध्यापन गरिराखेको अवस्था छ। तर पनि हामी सबैलाई थाहा छ, रामपुर भनेको एउटा आफैमा एउटा ब्रान्ड पनि हो र अब सबैभन्दा पुरानो चाहिँ अब भएको त्यो विरासत बोकेको पनि र अब यसको पृष्ठभूमि चाहिँ हामी सबैलाई थाहा छ।
विरासत बोकेको भनौँ न होइन हाम्रो।
एक किसिमको चाहिँ एउटा त्यो पृष्ठभूमि बनाइसकेको अवस्थामा चाहिँ यो ठाउँमा यो कार्यक्रमको खास गरेर पशु चिकित्सा पशुपालनसँग सम्बन्धित जुन हामी BVSc AH कार्यक्रम भन्छौँ, त्यसको चाहिँ छुट्टै महत्त्व छ।
त्यही त, यो अब अघि मैले उसमा आएर सुरुवात गर्न खोजेको चाहिँ हाम्रो आज एजुकेसनकै एकाडेमिकबाटै कुरा सुरुवात गरेको छ। अब यसमा अलिकति म थोरै आउँ। हामी पशु विज्ञानको कुरा पनि छ, पशु चिकित्साको कुरा पनि छ, मत्स्य विज्ञानको कुरा पनि छ, तिनवटा त संकायभित्र छ। अब म अलिकति हजुरसँग चाहिँ पशु चिकित्साकै कुरा गरौँ। अब अघि एकाडेमिक कुरा, पढाउने कुराहरू, कोटाका कुराहरूमा अलिकति काउन्सिलका कुराहरू छ, त्यो दोस्रो कुरा होला। अहिले पशु चिकित्साको मा पनि विद्यार्थीको जुन चाहिँ आकर्षण छ पहिलेभन्दा कम भएको जस्तो महसुस हामीलाई छ। यो त फेरि अलिकति फेनोमेना नै भइसक्यो नेपालमा जुनसुकै विषयमा। तर ती विषयहरूको आवश्यकता र त्यसका चाहिँ उपादेयताका कुराहरूलाई कसरी जस्टिफाई गर्नुहुन्छ सरहरूले अहिलेको अवस्थामा?
अब एक किसिमले भन्दाखेरि तपाईँले भनेको अवस्था यो मानेमा सही होला कि अब जस्तै विश्वविद्यालयमा हामीले जब भर्ना खुलाउँछौँ त्यो बेलामा आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या केही वर्ष अगाडिको तुलनामा अहिले चाहिँ यो विगत 2-3 वर्षमा चाहिँ अलिकति घटेको हो कि भन्ने चाहिँ छ होइन।
2-3 वर्ष।
त्यो समग्रमा हेर्दाखेरि तथ्याङ्कले त्यो देखाउँछ। तर अर्कोतर्फ हामीले हेऱ्यौँ भने वास्तवमा पशु चिकित्सा विषयको अध्ययनको चाहिँ त्यस्तो खासै अब आम रूपमा पढ्न आउने विद्यार्थीहरूमा चाहिँ यसको महत्त्व त्यस्तो घटे जस्तो हामीलाई लाग्दैन। र जुन किसिमको योभन्दा अगाडि पशु चिकित्सा पढ्न आउने विद्यार्थीहरूको जस्तो चाहना थियो नि, अहिले पनि त्यो चाहिँ देखिराखेको छ। र त्यो कहाँबाट पनि हामीले त्यो कुरा बुझ्छौँ भने जस्तै अब सामान्य रूपमा विश्वविद्यालयमा पढ्न आइसकेपछि अन्यत्र कतै नाम निस्कियो अथवा अन्यत्र कतै मौका पायो भने विद्यार्थीहरू छोडेर हिँड्ने अवस्था पनि छ। तर पशु चिकित्सामा विद्यार्थी भर्ना भइसकेपछि अहिलेसम्मको रेकर्डले के देखाउँछ भने त्यसरी छोड्ने विद्यार्थीहरू एकदमै नगण्य छँदै छैनन्, भएको अवस्थामा पनि असाध्यै नगण्य भएको हुनाले विद्यार्थीहरूको ठाउँबाट हेर्दाखेरि चाहिँ यो विश्वविद्यालय अन्तर्गतको संकायमा भर्ना भइसकेपछि यहाँको पठन पाठन पक्कै पनि स्तरीय भएकै कारणले हुनुपर्छ। त्यो अवस्था चाहिँ अहिले पनि कायमै छ।
होइन, मेरो बुझाइ अर्को पाटोबाट पनि सरको अलिकति सुरुवातमा के आओस् भन्दा यसको उपादेयता के अथवा यो विषयको अध्ययनको जसले अलिकति कम त छ होइन, हामीहरू अहिले लाइभ स्टक एग्रिकल्चरमा त जोडिरहेको छौँ, त्यसलाई चाहिँ हामीले कसरी एएफईको कुराहरू आफ्नो ठाउँमा छ, यसको भनौँ न उद्देश्य प्राप्तिको लागि यसका उपादेयता अथवा यसको युजफुलनेसको कुराहरू कसरी जोडिन्छ होला भन्ने कुरालाई।
होइन, त्यो त यस्तो भयो नि, अब जस्तै वास्तवमा पशु चिकित्सा विधा जुन छ नि, अब यो नेपालमा चाहिँ हामीले पशु चिकित्सा मात्रै छैन, यो पशुपालनसँग पनि जोडिएको छ।
हजुर।
अब बाहिर विदेशमा कति ठाउँहरूमा चाहिँ कस्तो छ भने पशु चिकित्सा एउटा विधा हुन्छ, पशुपालनसँग सम्बन्धित चाहिँ अर्को विधा हुन्छ।
अर्को त
तर यहाँ नेपालमा र अब खास गरेर भारतमा, नेपालमा र अन्य केही देशहरूमा चाहिँ पशु चिकित्सा र पशुपालनलाई एउटै प्याकेजमा राखेर त्यो भएर त्यो डिग्रीको नामाकरण नै BVSc NAH राखिएको छ।
यस, एनिमल हस्बेन्ड्री पनि।
अब त्यसरी हेर्दाखेरि समग्र रूपमा चाहिँ जुन भेटनरी साइन्स भनेर हामी भन्छौँ नि पशु चिकित्सालाई, त्यो भनेको एकदम टोटल्ली मेडिकल साइन्स हो। जसरी हामीले मेडिकल साइन्सलाई बुझेका छौँ नि, हामीले यो टोटल्ली मेडिकल साइन्स हो। र हामीले भन्दाखेरि चाहिँ यो मेडिकल साइन्स भन्दा पनि पठन पाठनको हिसाबले र यसको चाहिँ क्षेत्रको हिसाबले चाहिँ यो अझ बृहत् छ।
हो, यसमा लाइनै छ नि भेटनेरी, हामीले we treat more than one species भन्ने नै अलिकति
हो हो हो, किनभने अब दुईवटा कारणले, एउटा त तपाईँले भने जस्तो होइन, अब स्पिसिसको हिसाबले होइन, विभिन्न किसिमका चाहिँ जनावर भनेपछि हामीले यो जनावर चाहिँ पशु चिकित्साको दायराभित्र पर्छ, यो पर्दैन। माछा समेत होइन, माछा समेत जति पनि जनावरहरू छन् नि त्यो सबै पशु चिकित्साको दायरामा आउने भयो। त्यसको अध्ययन गर्नु भनेको आफैमा चाहिँ स्वाभाविक रूपमा त्यो निकै जटिल छ एउटा।
कम्प्लेक्स कम्प्लेक्स फेनोमेना नै हो।
अर्को फेरि तपाईँको यसको अब यो क्षेत्र जति फराकिलो छ नि, यसले दिने इम्प्याक्टहरू भनौँ न, अब यसको स्कोपका कुराहरू गर्दाखेरि पनि त्यत्तिकै फराकिलो छ। अहिले हामीले हेऱ्यौँ भने अब समग्र रूपमा पशु पन्छीहरूको स्वास्थ्यसँग मात्रै सम्बन्धित नभएर यसको सम्बन्ध चाहिँ तपाईँको समग्र रूपमा अब ह्युमन बिइङ भन्नुहोस् न, मान्छेको स्वास्थ्यसँग पनि यो जोडिएको हुन्छ। किनभने कतिपय चाहिँ समस्याहरू यस्ता हुन्छन् पशुपन्छीको माध्यमबाट मान्छेमा आउने। त्यो भएर अहिले यहाँले सुन्नुभएको छ होला, अहिले होइन विगत केही वर्षदेखि वान हेल्थको कन्सेप्ट जुन आइराखेको छ नि, वान हेल्थ भनेको ह्युमन हेल्थ, एनिमल हेल्थ र इन्भाइरोमेन्टको हेल्थ, यो तिनवटैको सबैको चाहिँ एकदम चाहिँ गुदी चाहिँ त्यसको चाहिँ एकदम चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ पशु चिकित्सा क्षेत्रले ओगटेको हुन्छ।
एकदम एकदम हो।
त्यो कारणले पनि अब जस्तै अघि हामीले जुन भन्यौँ नि विद्यार्थीहरूको यो कुराहरू बुझ्न बुझाउन चाहिँ केही अलिकति समय लाग्छ। आम रूपमा हेर्दाखेरि कस्तो हुन्छ भने पशु चिकित्सा भनेको जनावरको रोग पहिचान गर्ने र उपचार गर्ने क्षेत्र मात्रै हुनसक्छ भन्ने छ। त्यसले गर्दा म यही माध्यमबाट मैले के कुरा पनि व्यक्त गर्न चाहेँ भने यसको त्योभन्दा पनि निकै धेरै बृहत् क्षेत्र छ यसको। र बृहत् क्षेत्र भनेको यो सिधै होइन अब ह्युमन हेल्थसँग, इन्भाइरोमेन्टल हेल्थसँग, एनिमल हेल्थसँग र यो तिनवटै कम्पोनेन्टलाई चाहिँ एक ठाउँमा राखेर समग्र रूपमा चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने बाटोमा चाहिँ यो पशु चिकित्सा क्षेत्रले चाहिँ काम गरिराखेको हुन्छ। त्यही भएर हामीले यहाँबाट उत्पादित जनशक्तिको मात्रै हामीले कुरा गऱ्यौँ भने पनि यहाँले हेर्नुभयो भने विभिन्न क्षेत्रहरूमा उहाँहरू नगएको ठाउँै छैन। जस्तै अब तपाईँ वाइल्ड लाइफमा भन्नुहुन्छ कि होइन, अब लाइफ स्टकको त कुरा भइ नै हाल्यो। त्यस्तै गरेर अब जुन घरपालुवाहरू चाहिँ साना जनावरहरू हुन्छन्, कुकुर बिरालोहरू हुन्छन् होइन, पन्छीहरू हुन्छन्, कुखुराहरू भए, त्यो बाहेकहरू चाहिँ होइन अब वनमा पाइने होइन, अब चाहिँ यहीँ वरिपरि पाइने सारा सम्पूर्ण किसिमका चाहिँ जनावर पशुपन्छीहरूलाई चाहिँ यसले चाहिँ समेटिराखेको हुन्छ। र जुन जुन ठाउँमा जुन जुन क्षेत्रले तिनीहरूसँग सम्बन्धित कामहरू, तिनीहरूको चाहिँ हेल्थका कुराहरू हुन्, तिनीहरूको चाहिँ तपाईँको अब भनेको तिनीहरूको पालनसँग सम्बन्धित चाहिँ प्रविधिका कुराहरू हुन् र तिनीहरूको चाहिँ सम्वर्धनका कुराहरू हुन्, कन्जर्भेसनका कुराहरू हुन्, त्यो सबै ठाउँमा यो विधाको विद्यार्थीहरू जान सक्ने उनीहरूको फ्युचर चाहिँ त्योसँग जोडिएको हुन्छ। त्यो भएर नै होला सायद अब यहाँले सुन्नुभएको पनि होला, अब विकसित देशहरूमा चाहिँ यो पशु चिकित्सा विधालाई सम्पूर्ण विज्ञानसँग सम्बन्धित विधाहरूमा चाहिँ सर्वश्रेष्ठ विधा मानिएको हुन्छ। त्यसले गर्दा पढ्न आउने विद्यार्थीहरू पनि सबैभन्दा बढी कम्पिटिसन, जो कोही पनि म भेटनरी साइन्स पढ्न जान्छु भनेर पाउँदैन, असाध्यै चर्को प्रतिस्पर्धा हुन्छ। त्यस्तै गरेर पढिसकेपछि पनि उसको चाहिँ सोसाइटीमा भ्याल्यु चाहिँ असाध्यै माथि हुन्छ।
अथवा पढ्ने बेलाको त्यो समस्याको कुराहरूले
हजुर, र नेपालमा पनि क्रमशः क्रमशः नेपालमा पनि त्यो किसिमको जागरण पनि भइराखेको छ।
यसको भ्यालु
अहिलेको नयाँ पुस्ताले त्यो कुरा राम्रोसँग बुझ्न थालेको छ अब। त्यो भएर अब हामीले भन्दाखेरि चाहिँ यो असाध्यै महत्त्वपूर्ण विधा भएको हुनाले ढुक्कसँग पढ्न आउन चाहने विद्यार्थी भाइ बहिनीहरू हो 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 हो।
विषय अथवा पढ्नेहरूलाई अथवा पढेकाहरूको पनि आवश्यकता अथवा समाजमा हामीलाई त्यस्तो खालको विषयहरू, त्यो ज्ञानहरू चाहिँ हाम्रो भित्रै भएको राम्रो भन्ने कुरा पनि आयो नि यो कुरा। त्यसले गर्दा
जस्तै हामीले विगत 30 वर्षदेखि त हामीले जनशक्ति उत्पादन गरिराखेका छौँ अनि अहिलेसम्मका हामीले उत्पादन गरेका जनशक्तिहरूकै रिपोर्टिङ हामीले लियौँ भने पनि बेरोजगार त बिल्कुलै शून्य हो होइन।
गरिरहेको छ हो नि।
पढेर निस्किएपछि अब रोजगारी पाइँदैन कि भन्ने त चान्सै छैन। त्यो बाहेक पनि उनीहरू जुन किसिमले चाहिँ फ्लरिस गरिराखेका छन्, आफ्नो आफ्नो क्षेत्रमा जुन किसिमले चाहिँ उनीहरू चाहिँ चम्किराखेका छन्, जुन किसिमको योगदान गरिराखेका छन्, त्यसले पनि देखाउँछ कि यसको महत्त्व चाहिँ असाध्यै ठुलो छ।
हो, सायद त्यसकै कन्ट्रिब्युसनको होला सायद अहिले मिल्क प्रोडक्सनका कुरादेखि लिएर लाइभ स्टकको जुन चाहिँ कुराहरू जुन लेभलमा अहिले राइज भनौँ न, यसको जिडिपीदेखि लिएर ओभरअल यसको रिसर्चदेखि अरू कुरामा जति कामहरू भइरहेछन् त्यसको चाहिँ रिजल्ट पनि होला। अब म त्यसलाई अलिकति यही विषयलाई समातेर म के हजुरले यत्रो ज्ञानको कुरा लिएर म हजुरसँग थोरै हजुरको व्यक्तिगत जीवनमा आउँ। गोर्खामा जन्मिनुभयो होइन सर, पाकिस्तानमा पढ्नुभयो, जापान पढ्नुभयो, अनि फेरि नेपालमा अब आइएसबाट भनौँ, IS हुँदै एएफयूमा अहिले यहाँ हुनुहुन्छ।
हजुर,
थोरै त्यसलाई फर्क्यौँ न सर, कसरी गोर्खाबाट को त्यो यात्रा कसरी आयो, कसरी हजुर भेटनरीमा पुग्नुभयो, त्यहाँबाट जोडाउनु सर।
होइन, अब धन्यवाद है। यो अलिकति अब तपाईँले व्यक्तिगत कुरा गर्नुभयो, अलिक रमाइलो पनि छ। वास्तवमा म हो गोर्खामा पढेँ म र मेरो 10 कक्षासम्म भनौँ त्यति बेलाको एसएलसीसम्म चाहिँ त्यहीँको स्थानीय स्कुलबाट मैले गरेँ। अब म ठिकै किसिमको विद्यार्थी, राम्रै किसिमको विद्यार्थी भएको हुनाले राम्रै किसिमको चाहिँ तरिकाले मैले चाहिँ एसएलसी उत्तीर्ण गरेँ।
कति सालमा हो सर सरको एसएलसी?
त्यसपछि मेरो चाहिँ 40 41, 40मा हामीले जाँच दिन्थ्यौँ र 41मा रिजल्ट हुन्थ्यो।
यो चाहिँ 41मा रिजल्ट आउने हो।
अनि 41 सालमा अब त्यति बेला पनि कस्तो थियो भने अब अलिकति राम्रो पढाइ भनेको त विज्ञान नै हो भन्ने थियो र म चाहिँ साइन्स पढ्न भनेर काठमाडौँ गएँ र मैले आइएससी गरेँ र आइएससी पछि म लगातार बिएससी पनि गरेँ। त्यही दौरानमा अब तपाईँले एकदम रमाइलो प्रसङ्ग कोट्याउनु भयो। सुरुवातको अवस्थामा चाहिँ मैले भेटनरी साइन्स छोडेको विषय हो।
ए
त्यति बेला होइन कोलम्बो प्लानमा चाहिँ शिक्षा मन्त्रालयले आवेदनहरू मागिराखेको हुन्थ्यो। मैले बायोलोजी ग्रुपबाट अप्सनल म्याथमेटिक्स पनि पास गरेर म चाहिँ इन्जिनियरिङमा जान्छु होला अब भन्ने किसिमले चाहिँ म इन्जिनियरिङमा एप्लाई गरेँ। नाम पनि निस्कियो र मैले चाहिँ भेटनरी साइन्स छोडेको थिएँ।
ए
अब संयोग भनौँ होइन, अब मेरो चाहिँ अब म सायद यसमा आउनै पर्ने रहेछ। त्यसले गर्दा त्यति बेला मैले जुन इन्जिनियरिङ विधामा पाएको थिएँ नि, त्यो इन्जिनियरिङ विधामा मैले चाहिँ कन्फर्मेसन आएन भन्दा पनि त्यसमा केही समस्याहरू भएको कुरा चाहिँ शिक्षा मन्त्रालयबाट पछि मात्र थाहा भयो।
प्रोसेसमा केही न केही प्रब्लम भयो भनौँ।
हो, र त्यहाँ चाहिँ अब केही समस्याहरू भयो। समस्या भइसकेपछि त्यो चाहिँ विशेष सिटहरू चाहिँ शिक्षा मन्त्रालयले खारेज गरेको रहेछ। हामीले पछि थाहा पायौँ। म बिएससी पढ्दै थिएँ, अब मैले त्यो पढाइ पुरा गरेँ र त्यसपछि चाहिँ अलिकति मेरो इन्जिनियरिङपट्टिको फेरि मन मर्न थाल्यो र आर्थिक हिसाबले मैले वास्तवमा अब तपाईँले सोधिहाल्नुभयो होइन, कहिल्यै पनि मैले मेडिकल साइन्समा एमबिबिएसमा मैले कोसिस नै गरिनँ, किनभने कोसिस गर्दाखेरि मेरो स्कोरको हिसाबले पनि र अरू हिसाबले पनि मैले नपाउने स्थिति थिएन, पाउने स्थिति थियो। पाइसकेपछि छात्रवृत्ति बिना मेरो पढ्ने अवस्था नभएको हुनाले अनि मैले चाहिँ त्यतापट्टि ध्यानै नदिकन जहाँ छात्रवृत्ति पाइन्छ त्यहाँ जाने हो भनेर खोज्दा खोज्दै पछि फेरि एफएओको चाहिँ यो फेलोसिप प्रोग्राममा यही भेटनरी साइन्समा चाहिँ केही सिटहरू शिक्षा मन्त्रालयले खुलायो, त्यसमा आवेदन गऱ्यौँ। त्यति बेलासम्म मैले चाहिँ बिएससी पनि लगभग भ्याउन थालिसकेका थिएँ। बिएससी भ्याइयो, त्यो आवेदनबाट म पाकिस्तान पढ्न गएँ। अनि जुन मैले चाहिँ 2 वर्ष अगाडि छोडेको थिएँ, म फेरि त्यही विधा पढ्न भनेर म पाकिस्तान गएँ लाहोरमा। तर संयोगले भाग्यवश भन्नुपर्छ, म एसियाको उत्कृष्ट विश्वविद्यालयमा पढ्न पाएँ र मैले त्यहाँ चाहिँ पढाइ राम्रै गरेँ। त्यसपछि नेपालमा आइसकेपछि मेरो कस्तो भयो भने अब सुरुदेखि नै मलाई यो पढाउने होइन, प्राध्यापन क्षेत्र मनपर्ने मलाई। त्यसपछि पछि थाहा भयो यो चाहिँ अनुसन्धानसँग पनि जोडिएको छ भन्ने कुरा थाहा भइसकेपछि यो मेरो क्षेत्र त यही हो भन्ने लागेर म सिधै पाकिस्तानको पढाइ पुरा गरिसकेपछि यहाँ भर्खर त्यति बेला भेटनरी प्रोग्राम सुरु भएको थियो, यहाँ पनि जनशक्तिको आवश्यकता असाध्यै भइराखेको र मेरो पनि चाहना भएको हिसाबले त्यसरी चाहिँ म यसमा जोडिन पुगेँ। र
यो कति त्यो कुरा कति सालको सर यो लगभग?
यो चाहिँ ठ्याक्कै 1995 को कुरा।
95 भनेपछि 50 सालतिरको कुरा भयो।
2052 सालको 52 सालको कुरा।
50 सालतिरको कुरा,
52 सालको असार 4 गते म रामपुर आएको। अनि त्यसपछि तपाईँले भने जस्तो अब रामपुरमा बसेर केही वर्ष पढाइसकेपछि यहीँ थाहै भएँ म र अनि विद्यावारिधि गर्न बाँकी नै थियो। अनि जापानमा विद्यावारिधिको लागि गएँ र संयोग भन्नुपर्छ जापानमा पनि जुन विश्वविद्यालयमा मैले विद्यावारिधि गरेँ त्यो चाहिँ असाध्यै राम्रो विश्वविद्यालय थियो। यो हिसाबले भन्दाखेरि अब पढ्ने अवसरको हिसाबले र अब आफूले गर्न सक्ने कुराहरूको हिसाबले भन्दाखेरि चाहिँ म एकदम सन्तुष्ट छु।
अब अलिकति यो कुरालाई लिएर ब्याकग्राउन्डमा राखेर म अलिकति एउटा दुइटा कुरा चाहिँ अलिक जोड्न खोजेको कुरा चाहिँ गोर्खा, गोर्खापछि पाकिस्तान, पाकिस्तानपछि जापान हुँदै फेरि नेपालमा भइरहँदा त्यो समयलाई थोरै पर्सनल मात्र ओपिनियन, यसमा कुनै जजमेन्ट न, पर्सनल्ली चाहिँ कस्तो यो चेन्जहरू कसरी फिल गरिरहनु भएको छ यो चिजहरूलाई आफ्नो चेन्जमा, अनि प्लस यो कन्ट्री वाइजको चाहिँ फरकपनलाई कसरी महसुस गर्नुहुन्छ? किनभने मेरो बुझाइ हामी हिन्दू राष्ट्रमा छौँ, पाकिस्तान अब एक हिसाबले मुस्लिम राष्ट्र पनि भयो, जापान फेरि भाषा र अरू हिसाबले पनि फेरि एकदमै फरक कल्चरल डाइमेन्सन भएको ठाउँ भयो। त्यो सबै कुरालाई यो चेन्जलाई आफूमा आएको कुरालाई कसरी
होइन, त्यो त अब स्वाभाविक रूपमा तपाईँको एडाप्टेसन त होइन, हामीहरू जोसुकै जहाँसुकै गए पनि त्यो त भइ नै हाल्छ। तपाईँले भन्नुभयो होइन, पाकिस्तानमा पनि अब त्यस्तो केही पनि हामीलाई समस्याहरू भएन र एउटा कारण के हुनसक्छ भने हामी पढाइमा उत्कृष्ट नै भयौँ त्यहाँ पनि, त्यो हिसाबले हामीले सबैको माया ममता र त्यो एउटा चाहिँ रेस्पेक्ट आदर पनि हामीले पायौँ। अब अरू सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो शिक्षा शैक्षिक र विश्वविद्यालयको कुराहरूसँग जोडेर हेर्दाखेरि चाहिँ अनुशासनको हिसाबले र पठन पाठनको टाइम टेबलको हिसाबले चाहिँ म पाकिस्तानको पढाइबाट असाध्यै प्रभावित भएँ। किनभने त्यहाँ हामीले सेमेस्टर सिस्टममा पढ्यौँ र सेमेस्टर सिस्टमको पढाइ भनेको तपाईँको त्योभन्दा अगाडि त हामीलाई सेमेस्टर सिस्टम भनेको थाहा थिएन, यो जिपिए सिजिपिए भनेको पनि थाहा थिएन। अनि त्यहाँ चाहिँ तपाईँको प्रत्येक 4 महिना भनेको 20 हप्ता, 20 हप्तामा सेमेस्टर क्लोज हुन्छ। अनि तपाईँ भर्ना हुँदाखेरि नै तपाईँको चाहिँ ग्रेजुएसन डे थाहा हुन्छ। अनि भर्ना हुँदाखेरि तपाईँको प्रत्येक सेमेस्टरको फाइनल एक्जाम कहिले हुन्छ र नेक्स्ट सेमेस्टर कहिले सुरु हुन्छ भन्ने कुरा सबै कुराहरू चाहिँ सबै टाइम टेबल फिक्स छ। अनि त्यो टाइम टेबल फिक्स मात्रै होइन कि त्यो अनुसारको जुन डेलिभरी छ नि, अब यति धेरै क्लासहरूको प्रेसर हुन्छ, प्र्याक्टिकलहरूको प्रेसर हुन्छ नि। एक त अब अघि नै मैले भने भेटनरी साइन्स भनेको मेडिकल साइन्स हो, त्यसमा पनि मैले चाहिँ डिभिएम गरेँ। डिभिएम भनेको डक्टर अफ भेटनरी मेडिसिन, जुन पाकिस्तानको डिग्री हो त्यो। त्यो चाहिँ वास्तवमा एनिमल साइन्स, एनिमल हस्बेन्ड्री भन्दा फरक विधा भयो त्यो। यहाँ नेपालमा चाहिँ हामीले बिबिएससी एनएएच एएच पनि हामीले प्लस गरेका छौँ। त्यहाँ चाहिँ एएच चाहिँ एकदमै सामान्य होइन, एकदमै मिनिमम किसिमको चाहिँ कन्टेन्ट हुने र मेजर कन्टेन्ट भनेको चाहिँ भेटनरी साइन्स, त्यसले गर्दा डिभिएम हुन्छ। त्यो पढाइ आफैमा एकदमै प्रेसर हुने पढाइ हो र त्यहाँको समय तालिका र त्यो समय तालिका मेन्टेन गर्नको लागि तपाईँको बिदाका दिनहरू भन्ने पनि हुँदैन है। जाँच भनेपछि चाहिँ जाँच जुनसुकै संयोगले अब जस्तै बिदाको दिन पर्यो जाँचको दिनमा भने पनि त्यो जाँच क्यान्सल पनि हुँदैन, हुन्छ नै। र नतिजा चाहिँ तपाईँको सेमेस्टर सकिने दिनमा सबै विषयहरूको नतिजा आएको हुन्छ। को पास भयो, को फेल भयो, कसको चाहिँ मिनिमम सिजिपिए पुग्यो, को मिनिमम सिजिपिए पुगेन, मिनिमम सिजिपिए नपुगेकोले चाहिँ उसले चाहिँ के गर्नुपर्छ, त्यो सबै कुराहरू डिफाइन्ड छ। त्यो मैले अब किनभने नेपालमा पहिले म बिएससीसम्म पढेँ। बिएससीमा पढ्दाखेरि त्यति बेला यो 46 सालको आन्दोलनको समय पनि थियो हामी पढ्दाखेरि। यहाँ वास्तवमा अलिकति समस्या भनेको हामीले कहिल्यै पनि वास्ता गरेनौँ कि एकाडेमिक क्यालेन्डर भनेको के हो, यो समय तालिका के हो। स्कुलमा छ होइन, +2सम्म पढ्दाखेरि सबै कुरा छ, तर हामीलाई कस्तो भयो भने होइन विश्वविद्यालयमा गएपछि त कहाँ तालिका हुन्छ र, विश्वविद्यालय त विश्वविद्यालय हो नि, फ्रिडम हुन्छ नि त्यहाँ भन्ने किसिमको एउटा चाहिँ प्रिअकुपाइड माइन्डसेट अहिलेसम्म पनि प्रिभेल गरिराखेको छ। हेर्नुहोस्, त्यो एउटा। अर्को दोस्रो चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँको परीक्षा प्रणालीहरू जुन छ नि, नेपालको परीक्षा प्रणाली चाहिँ भद्दा छ अहिले पनि। यो भद्दा भएको हुनाले अब समयमा परीक्षाहरू हुन अप्ठ्यारो हुने र समयमा चाहिँ त्यसको नतिजा आउन अप्ठ्यारो हुने कारणले अहिले हामी जस्तै अब हामी एएफएको कुरा गर्दाखेरि हामी सेमेस्टर सिस्टममा त छौँ, सेमेस्टर सिस्टममा भए पनि त्यो कारणहरूले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो समय तालिकाको मेन्टेन हुन सकेका छैन।
हजुर।
त्यसरी हेर्दा त्यहाँको अनुभवको कुराहरू गर्दाखेरि त्यस्तै भइदिए हुन्थ्यो यहाँ पनि भन्ने मेरो जहिले पनि छ। त्यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो, किनभने त्यो चाहिँ सबैको लागि होइन, प्राध्यापकहरूको लागि, विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि, समग्र सबैको लागि चाहिँ त्यो राम्रो सिस्टम हो। त्यो बाहेकका अरू कुराहरू पाकिस्तान भनेको नेपाल र पाकिस्तानको खासै धेरै फरक छैन, त्यति एउटा फरक हो। त्यसले के छ, उनीहरूको एजुकेसनको क्वालिटी जुन हामी भन्छौँ नि, because of होइन रेगुल्यारिटी र डेलिभरी, त्यो कारणले, डिसिप्लिनको कारणले गर्दाखेरि चाहिँ हामीभन्दा अगाडि छन् उनीहरू भन्ने लाग्छ अहिले पनि।
डिसिप्लिनको कुराले
अब जापानको कुरा गर्दा तपाईँको अब जापान भनेको चाहिँ हामी सबैलाई थाहा छ होइन, अब एकदमै चाहिँ अनुशासित, वेल डिसिप्लिन, अनि र जापान मात्रै एउटा यस्तो देश हो जुन ठाउँमा तपाईँको समयको पाबन्दी छैन र त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू पनि यति बेलादेखि यति बजेदेखि यति बजीसम्म मैले काम गर्ने हो, यसपछि मेरो छुट्टी हो भन्ने नै छैन।
एसियन गर्दा एसी
सेल्फ भोलिन्टियरिङ कन्ट्री हो त्यो। सबैले समयलाई चाहिँ वास्ता नगरिकन आफूले आफ्नो काममा चाहिँ भोलिन्टियरीली काम गरिराखेको हुन्छ। त्यो ठाउँमा मैले चाहिँ पढ्न पाएँ र त्यहाँबाट थुप्रो कुराहरू सिकेको छ। र वास्तवमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले जबसम्म एकाडेमियामा अनुसन्धानमा नतिजामुखी कामहरू गर्दैनौँ, हामीले नतिजा दिँदैनौँ, सानै किन नहोस्, नतिजामुखी काम नगरेसम्म त्यसको चाहिँ खासै अर्थ नहुने रहेछ भन्ने कुरा।
भन्ने कुरा
र नतिजामुखी काम गर्नको लागि चाहिँ टाइम डिभोसन जुन हामी भन्छौँ नि, समय दिनुपर्ने, यथेष्ट समय दिनुपर्ने। जति हामी समय दिन सक्छौँ त्यति त्यो काममा चाहिँ बढी चाहिँ त्यसमा चाहिँ अब राम्रो गर्न सकिन्छ।
सकिन्छ
जति राम्रो गर्न सकिन्छ त्यति त्यसको नतिजा पनि राम्रो हुन्छ।
है,
मैले जापानबाट सिकेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा त्यो हो।
समय दिनु पऱ्यो भन्ने। त्यही त मैले अब यसमा अलिकति एउटा थोरै मेरो काउन्टर आर्गुमेन्टमा थोरै जस्तै मानौँ न, हाम्रो पनि कुरा अहिले सम्झिरहँदा 20, 25, 30 वर्ष अगाडि हाम्रो पनि एकाडेमी त अलि अहिले जतिको हामी कम्प्लेन गरिरहेको छौँ त्योभन्दा अलिक बेटर थियो कि भन्ने पनि लाग्छ। अब हुन त हजुरले त्यसपछि पाकिस्तान जाने अथवा जापान जाने अवसर त जापान त गइरहनु भएको छ भन्ने थाहा छ मलाई, पाकिस्तान कतिको जानुभयो, के छ उहाँहरूको चेन्ज चाहिँ कस्तो खालको छ पाकिस्तानमा अहिलेको अवस्था, जापानमा अहिलेको एजुकेसन अवस्था त कस्तो महसुस छ? उनीहरू पोजिटिभतिर हामी चाहिँ ओह्रालो लागेकोतिर भन्ने छ कि कस्तो छ सर खासमा?
होइन, त्यस्तो होइन। वास्तवमा ओह्रालो त हामीहरू पनि लागेको म मान्दिनँ होइन। अब किनभने
तर जति हुनु पऱ्यो नि त्यो चाहिँ भएन भन्ने चाहिँ होला।
किनभने यो तपाईँको जेनेरेसनहरू जति नयाँ जेनेरेसन आउँछ नि त्यति उनीहरू चाहिँ बढी जागरुक हुन्छ। हेर्नुहोस्, स्वभावैले नयाँ जेनेरेसन बढी जागरुक हुन्छ।
स्वाभाविक
जति जागरुक हुन्छ उनीहरूको अपेक्षा पनि त्यति नै बढी हुन्छ।
बढी हुन्छ,
त्यो जागरुकता र अपेक्षाको तुलनामा हामीले त्यो चाहिँ भन्न सक्छौँ होला, तर समग्र रूपमा चाहिँ अब हामी ओह्रालो लागेको भन्न मिल्दैन।
कम भयो भन्न।
त्यो ठाउँहरूमा तपाईँले भन्नुभयो, म पाकिस्तान पनि फ्रिक्वेन्टली गइराखेको हुन्छु। अब खास गरेर वैज्ञानिक सभा सम्मेलनहरूमा र मेरो आफ्नै चाहिँ अब अल्मा म्याटर भएको हुनाले अब कहिलेकाहीँ उहाँहरूले पनि बोलाउनुहुन्छ, म जान्छु। र जापान पनि म जान्छु बेला बेलामा। अहिले विगत 3-4 वर्षमा चाहिँ म त्यति जान सकेको छैन, त्योभन्दा अगाडि म नियमित रूपमा गइराखेको हुन्थेँ। अब पाकिस्तानमा जति बेला म पढ्थेँ त्यो समय र अहिले लगभग 30 वर्षको दौरानमा भनौँ न, अघि मैले भनेको बेसिक विश्वविद्यालयको बेसिक चाहिँ कुराहरूमा परिवर्तन छैन।
छैन।
परिवर्तन केमा छ भने उनीहरूको तपाईँको जस्तै त्यति बेला म कलेजमा पढेँ, ठ्याक्कै रामपुर जसरी होइन पहिले हामी कलेजमा थियौँ, पछि विश्वविद्यालय बन्यौँ, त्यही किसिमले त्यो कलेज विश्वविद्यालय बन्यो। मैले यो हाम्रो विश्वविद्यालय बन्ने बेलामा पनि भन्थेँ, मैले बुझेको म पढ्दाखेरि नै विश्वविद्यालय बन्ने चाहिँ त्यो क्रममा थियो र म त्यहाँको चाहिँ टपर भएको हुनाले मलाई सबैले बधाई दिनुहुन्थ्यो कि नयाँ विश्वविद्यालयको फर्स्ट गोल्ड मेडलिस्ट चाहिँ विदेशी हुने भयो, तिमीले त इतिहासमा नाम लेख्ने भयो भनेर मलाई बधाई दिन्थे।
हल्ला थियो।
तर अब त्यो चाहिँ सम्भव भएन। 95मा म त्यहाँबाट पढेर निस्केँ, 98मा मात्रै त्यो विश्वविद्यालय बन्यो। तर त्यहाँ कस्तो भयो भने तपाईँको विश्वविद्यालय बनिसकेपछि त्यहाँका सम्पूर्ण 100% सबै कुराहरू नयाँ विश्वविद्यालयमा ट्रान्सफर भयो, Including academic program.
अटोमेटिकली।
मैले यहाँ 3-4 वर्ष एक किसिमको असाध्यै नमिठो अनुभव पनि गरेँ। त्रिभुवन विश्वविद्यालय पनि छ, कृषि तथा वन विज्ञान विश्वविद्यालय पनि छ है। अब जग्गाको कुरा त अहिलेसम्म पनि हामी अल्झिराखेकै छौँ।
सल्टेकै छैन, सल्टेकै छैन।
विद्यार्थीको कुरा, किनभने विश्वविद्यालयको सबैभन्दा महत्त्वपूर्ण एन्टिटी भनेको विद्यार्थी हो।
विद्यार्थी हो।
विद्यार्थी छ र विश्वविद्यालय छ, विद्यार्थीको लागि अरू सम्पूर्ण कुराहरू बनेका हुन्। अनि विश्वविद्यालय बनेपछि त्यहाँ चाहिँ के भयो भने तपाईँको सबै विद्यार्थीहरू, किनभने भर्ना भएको विद्यार्थी पनि हुन्छ होइन, अब विभिन्न चाहिँ ग्रेडको विभिन्न सेमेस्टरको विद्यार्थीहरू हुन्छन् नि, त्यो सबैका सबै नयाँ विश्वविद्यालयमा स्वतः ट्रान्सफर भए। त्यसको लागि चाहिँ क्रेडिट ट्रान्सफर गर्नुपर्छ कि के गर्नुपर्छ, सबै व्यवस्थाहरू मिलाएर कोही पनि स्टाफहरू प्राध्यापकहरू कोही पनि त्यहाँ चाहिँ इच्छा लाए बस्ने इच्छा नलाए नबस्ने भन्ने भएन। सबैका सबै नयाँ। किन त्यो भएपछि के हुन्छ भने विद्यार्थीहरूलाई पनि यो चाहिँ पुरानो थियो नयाँ भयो भन्ने उसलाई चाहिँ इन टर्म्स अफ होइन त्यो पढाइको हिसाबले चाहिँ उसले त्यो फिल गर्दैन। अब विकासको कुरा गर्दाखेरि चाहिँ के भयो भने अहिले नयाँ विश्वविद्यालय बनिसकेपछि जस्तै त्यति बेला हामी 100 जना विद्यार्थी पढ्थ्यौँ एउटा क्लासमा, एउटा प्रोग्राम थियो भने अहिले त्यहाँ चाहिँ तपाईँको मैले बुझेअनुसार चाहिँ 8वटा कार्यक्रम छन् कम्तीमा पनि है, यही विधाका, यो चाहिँ अब पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान विधाका त्यहाँ 8वटा प्रोग्रामहरू छन्। र त्यो 8वटा प्रोग्राममा त्यहाँको चाहिँ युजी, पिजी होइन, मास्टर्स, पिएचडी सबै गरेर मैले बुझेअनुसार चाहिँ लगभग 8,000देखि 10,000को वरिपरि विद्यार्थीहरू छन् त्यहाँ। अनि उनीहरूको क्षेत्र पनि अहिले चाहिँ 3वटा 4वटा ठाउँहरूमा चाहिँ उनीहरूको कन्स्टिट्युन्ट कलेजहरू खोलेको छ र त्यसरी विकासको क्रम चाहिँ त्यसरी भएको छ। त्यो बाहेक मैले संरचनागत विकास र कार्यक्रमहरू थपिएको विकास बाहेक अरू चाहिँ जुन बेसिक कुराहरू हो नि, सेमेस्टर अहिले पनि सेमेस्टर छ, डेलिभरी क्यालेन्डर त्यही नै हो, अहिले पनि त्यस्तै क्यालेन्डर चलिराखेको छ।
त्यो त्यही छ, डिसिप्लिन उस्तै छ है।
हो, जापानमा जस्तै म 2007मा त्यहाँबाट पिएचडी गरेँ, फेरि 10 to 13 म त्यहाँको चाहिँ भिजिटिङ प्रोफेसर भएर पनि काम गरेँ मैले 3 वर्ष। त्यसपछि म सबभन्दा पछि भनेको 2019मा म जापान गएँ है। त्यो बिचमा हेर्दाखेरि कस्तो छ भने उनीहरूको चाहिँ मोडर्नाइजेसनमा बढी फोकस छ। सबै प्रविधिहरूलाई कसरी चाहिँ अब अहिलेको मोडर्न अल्ट्रा मोडर्न टेक्नोलोजीसँग चाहिँ कसरी मिलाउने त्यो छ। अब जस्तै त्यति बेला म पढ्दाखेरि मैले जस्तै भेटनरी हस्पिटलको एउटा उदाहरण दिन्छु। म पढ्दाखेरिको त्यहाँको भेटनरी हस्पिटल अनि पछि म भिजिटिङ प्रोफेसर भएर बस्दाखेरिको त्यहाँको भेटनरी हस्पिटल र अहिले म 2019मा जाँदाखेरिको भेटनरी हस्पिटलमा हेर्दाखेरि चाहिँ त्यो भनेको त समयको हिसाबले त लगभग चाहिँ त्यही 10-12 वर्षको कुरा हो है। त्यो समयमा त्यहाँ धेरै परिवर्तन भयो हेर्नुहोस् र अहिले धेरै कुराहरू चाहिँ एकदम प्रविधि मैत्री र अब सबै विश्वविद्यालयहरूमा जहाँसुकै जेसुकै भए पनि विद्यार्थी मैत्री, फेरि विद्यार्थी मैत्री, प्रविधि मैत्री, त्यसमा चाहिँ जापान धेरै नै अगाडि छ र त्यो त्यो उनीहरू त्यो बाटोमा लागिरहेका छन्। अनुसन्धानको कुरा गर्नुहुन्छ भने पनि त्यही हो होइन, अनुसन्धान पनि अब उनीहरूको जहिले पनि चाहिँ प्रायोरिटीमा छ र अनुसन्धान र त्यसको नतिजा नै मापनको एउटा चाहिँ प्रमुख आधार हो। सबै कुराहरूको मापनको, विश्वविद्यालयको चाहिँ होइन ऱ्याङ्किङको मापन हुने, अनि त्यसपछि गएर व्यक्तिगत रूपमा प्राध्यापकहरूको मापन हुने, इभन विद्यार्थीहरूको पनि होइन उसको चाहिँ गुणस्तरको मापन हुने कुराहरू चाहिँ तिनीहरू नै हुन्।
त्यही त, अब यो यति कुरा भनिरहँदा अहिले मैले जोड्न खोजेको चाहिँ विशेष कुरा चाहिँ के हो भन्दा यो सबै थोक भइरहँदा हामीमा के भयो समस्या, अथवा भनौँ विशेष गरेर विश्वविद्यालय मात्र नभनौँ कि ओभरअल नेसनकै कुरा गरौँ न, हामीमा के समस्या भयो? जसरी इभन पाकिस्तानकै कुरा गरौँ, त्यहाँको पनि अर्को पोलिटिकल सिनेरीहरू त त्यहाँको पनि त्यो धेरै कहिले पनि स्टेबिलिटीको कुराहरूमा त देखिँदैन नि त, अलिक फ्रेजाइल नै पोलिटिकल कन्डिसन हो होइन। अब जापानको कुरा गर्दा अरू त्यसका बाँकी कुराहरू छन्। इभन त्यो सिनेरियो हुँदाहुँदै हामीसँग त धेरै प्याटर्न हुँदाहुँदै हामीहरूको शैक्षिक क्षेत्र किन त्यसरी अगाडि बढ्न सकेन होला? जसरी अघि भन्ने कुरा त परिवर्तन त त्यो चाहिँ हुने कुरै हो, किन भएन होला भन्ने कुरा।
होइन, यस्तो छ, यस्तो छ होला उदित सर। अब जस्तै तपाईँको के होला भने मैले मेरो ठाउँबाट हेर्दाखेरि जस्तै म विदेशमा त्यसरी पढेँ होइन, केही समय बसेँ र मेरो पनि सम्भावना चाहिँ प्रचुर थियो कि म नेपाल नआइकन बाहिर बाहिरै म चाहिँ हिँडिराखेको पनि हुन सक्थेँ।
हजुर।
तर म यहाँ फर्किएर आएँ, किनभने मेरो उद्देश्य नै के थियो भने यो ठाउँमा पनि हामीले प्रशस्त राम्रो कुराहरू गर्न सक्छौँ र प्रशस्त परिवर्तनहरू ल्याउन सक्छौँ। र त्यो मानेमा अब तपाईँलाई पनि थाहा छ, जस्तै यहीँ आएर विश्वविद्यालयमा बसेर काम गर्दाखेरि पनि एक किसिमले फरक किसिमको काम गराई मैले कति गर्न सकेको छु छैन, होइन, हेर्दाखेरि चाहिँ कुनै न कुनै किसिमको फरक किसिमको काम गराई चाहिँ प्रस्तुत गर्ने कोसिस भइराखेको छ। अब यहाँको अवस्था मैले देख्दाखेरि मेरो आफ्नो अनुभव र समग्र रूपमा मैले चाहिँ आफूले गरेको एनालिसिसको आधारमा भन्नुहुन्छ भने पाकिस्तान हामी जस्तै ठाउँ हो। फरक केमा छ भन्दा विश्वविद्यालयभित्र जे भइराखेको छ नि त्यो बाहिर के भएको छ भन्ने कुरासँग चाहिँ विश्वविद्यालयभित्रको कुराको सरोकार हुँदैन। जस्तै आज कुन चाहिँ पोलिटिकल पार्टीको के एक्टिभिटी छ, कुन चाहिँ पोलिटिकल पार्टीको के प्रोग्राम छ, जस्तै त्यही विश्वविद्यालयको चाहिँ होइन कम्पाउन्डभन्दा बाहिरको चोकमा चाहिँ कुनै राजनीतिक पार्टीले केही कार्यक्रम गरेको छ अथवा कुनै कुराहरू गरेको छ भने पनि विश्वविद्यालयका प्राध्यापकहरू, विश्वविद्यालयका विद्यार्थीहरूको त्यसको असर छैन।
भित्र त्यसको असर भएन।
कुनै पनि मैले बुझेअनुसार विश्वविद्यालयभित्र कुनै सङ्घ सङ्गठनहरू छैनन्, राजनीतिक रूपले प्रेरित कुनै पनि सङ्घ सङ्गठनहरू छैनन्। विश्वविद्यालय नितान्त स्वतन्त्र एकाडेमिक इन्स्टिट्युसन हो है। अब यहाँ अब जापानको पनि त्यही हो कुरा, किनभने जापान त तपाईँको कस्तो छ भने राजनीति त परै जाओस्, त्यहाँ चाहिँ जस्तै तपाईँ मेरो बोस हुनुहुन्छ भने मैले तपाईँलाई मात्रै चिन्छु, तपाईँभन्दा माथिको तपाईँको बोसलाई पनि मैले चिन्दिनँ, किनभने चिन्नुपर्ने आवश्यकतै छैन।
इमिडिएट सिनियर मात्रै चिने भयो, जसले आफूले काम लगाउँछ अथवा जसको अन्डर आफूले काम गर्ने हो।
भनेपछि हो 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 भनेपछि के हुन्छ भने तपाईँको मेरो काम र त्यसपछि मेरो बोसले के भन्नुहुन्छ अथवा मभन्दा माथिको सिनियरले चाहिँ मलाई के सिकाउनुहुन्छ, के निर्देशन दिनुहुन्छ, त्योसँग मात्रै मेरो सरोकार छ। अनि त्यसपछि मभन्दा इमिडिएट तलको यो तिनवटा ल्याडरको बारेमा जाने बुझ्यो भने त्यहाँ पुग्यो।
पुग्यो।
त्योभन्दा माथि अब राजनीति भने त त्योभन्दा धेरै परको कुरा हो होइन। अब नेपालमा चाहिँ के भयो भने अहिले भर्खर पनि भन्नुहोस् न, हाम्रो के छ हाम्रो बानी समग्र रूपमा भने बिहान उठेपछि फर्स्ट हाम्रो काम के हुन्छ भने तपाईँको रेडियो लगाउने, एफएम लगाउने अथवा चाहिँ सोसल मिडियाहरू चाहिँ हेर्ने र सबभन्दा सुरुमा चाहिँ पोलिटिकल न्युज अपडेट लिने।
जरुर अपडेट लिने हो।
एकजना विद्यार्थीलाई, एकजना प्राध्यापकलाई त्यो राजनीतिक समाचार अपडेटको चाहिँ आवश्यकता के हो है?
आवश्यकता कति कति भनौँ न, अब के हो र कसो कति
भोलि उसको ल भन्नुहोस् न, तपाईँको आज दिनभरि त ऊ त एकाडेमिक एक्टिभिटीमा लाग्नुपर्ने छ, विद्यार्थी भए पढ्नुपर्ने छ, प्राध्यापक भए पढाउनु पर्ने छ, उसका अनुसन्धानका कुराहरू होलान्, उसको दिनचर्या नै फरक छ नि त, उसको प्रोफेसन हो त्यो, उसको पेसा हो नि त्यो। पेसाभन्दा यहाँ अगाडि के आयो त? राजनीति आयो। मैले देखेको त्यसको राम्रो पक्ष पनि होला, तर त्यसले पेसालाई राम्रो गरेको छ कि छैन हामीले देखिराखेका छौँ।
त्यही भएर कति भन्ने कुरा महत्त्वपूर्ण राख्ला।
हो हो है। त्यसले गर्दा मैले सुरुदेखि नै विश्वविद्यालयमा पनि म नै यस्तो व्यक्ति हो जस्तो लाग्छ, यो जहिले पनि पेसालाई राजनीतिसँग हामीले सके छुट्याउँ, नभए पनि प्राथमिकतामा चाहिँ पेसालाई नम्बर वानमा राखौँ है भनिराखेका हुन्छु मैले। र मेरो आफ्नो ठाउँबाट चाहिँ मैले चाहिँ I have tried my best त्यो गरिराखेका हुन्छ। त्यसले गर्दा तिनै कुराहरू हुन् हेर्नुहोस् फरक भनेका। अब त्यसैसँग सम्बन्धित अरू सबै जस्तै भन्नुहोस् न, अब मैले यहाँ जोड्न मिल्छ कि मिल्दैन थाहा छैन। अब विश्वविद्यालयमा पदाधिकारीको नियुक्ति भयो, हिजो मात्रै त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति भयो। ल्याएर्नुहोस्, त्रिभुवन विश्वविद्यालयमा को उपकुलपति भयो भन्ने कुरो चाहिँ अब समग्र सारा देशलाई थाहा छ, त्यो आवश्यक छ कि छैन? अनि अब हिजो मैले पनि त्यो कुरा गर्दै थिएँ, त्यो थाहा पाएपछि अब हाम्रो ध्यान के हुन्छ भने त्यो विश्वविद्यालयको उपकुलपति त कोही एकजना प्राध्यापक त्यत्तिकै उपकुलपति हुन सक्दैन नि, होइन? उसको चाहिँ योग्यता, क्षमता सबै कुराहरू त्यसमा गएको छ होला। मैले एकजना व्यक्तिको मात्रै कुरा गरिनँ होइन, तर हाम्रो चासो चाहिँ मैले भन्न खोजेको हाम्रो चासो चाहिँ के हुन्छ भने ए कुन पार्टीको नियुक्ति भएछ त्यहाँ, कसको भागमा परेछ।
प्रवृत्तिको कुरा।
यो तपाईँको हेर्नुहोस्, खास गरेर एकाडेमिया जुन हामी भन्छौँ नि, शैक्षिक कुराहरू जुन छन् नि, त्यसले पार्टी चिन्नु हुँदैन र पार्टीले त्यसलाई चिन्नु हुँदैन। यो नितान्त फरक हो। जबसम्म हामी यसबाट चाहिँ बाहिर निस्कन सक्दैनौँ नि, हामीले जतिसुकै जेसुकै भने पनि अब यो कुराहरू त कति सामान्य छ भने यहाँ पढेको विद्यार्थीहरू 4 वर्ष यहाँ पढ्नुहुन्छ कसैले भने 4 वर्षसम्म उहाँले जे जे कुरा देख्नुहुन्छ भोग्नुहुन्छ नि, यहाँबाट निस्किएर जब उहाँ चाहिँ यो नभएको ठाउँमा पुग्नुहुन्छ, उहाँ ठ्याक्कै रियलाइज गर्नुहुन्छ, ओहो सबभन्दा ठुलो समस्या त त्यो पो रहेछ भनेर।
त्यही आधारमा म भन्नु धेरै समय बाहिर पनि बसेँ, धेरै कुराहरू अनुभव गरेँ र त्यो कुरा चाहिँ अहिले पनि हामीले त्यसमा परिवर्तन गर्न नसकेको देख्दा कहिलेकाहीँ दुःख लाग्छ। हेर्नुहोस्, यो चाहिँ अलिकति दुःखद पक्ष हाम्रो त्यो
अलिकति कोसिस पनि हाम्रो कम भयो कि भन्ने लाग्छ होइन। अब यसमा अब कसले व्यक्तिगत रूपमा कुरा गरिरहँदा फेरि अहिले यो कुराहरूमा
होइन, समग्र यो तपाईँको राष्ट्रिय रूपमा नै हाम्रो चाहिँ एउटा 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 सिस्टम जुन भन्छन् नि होइन, यो चलिराखेको छ क्या, यो सबै चलिरहेको छ। तपाईँ जहाँसुकै हेर्नुहोस् होइन, प्रत्येक ठाउँमा अहिले त भएन हुँदा हुँदै अब अदालतमा चाहिँ न्यायाधीश हुँदाखेरि पनि कस्तो मान्छे न्यायाधीश भएछ भन्ने कुराहरूमा जान थाल्यो भने यो चाहिँ समग्र रूपमा त्यति राम्रो कुराहरू चाहिँ होइन।
भन्ने जस्तो कुरा पनि आउन थालिसक्यो। भनेपछि यसमा अरू त्यो एउटा पाटो बाहेक त्यो बाहेक अरू केही नीतिगतका कुराहरू अथवा केही चिजहरू हुनसक्छ, अथवा अहिलेको अब भनौँ न जुन कुरा हाम्रो हातमा छैन अथवा जुन कुरा हामीले विस मात्रै गर्न सक्छौँ भनौँ न, यो कुरा त सकेसम्म नभइदिए हुन्थ्यो भन्ने त हो नि होइन।
हो होइन, सबैभन्दा राम्रो त के हो भने हामी जति यहाँ जति हामी विद्यार्थीहरू आएका छौँ नि, विद्यार्थीहरू पनि ऊ केवल विद्यार्थी हो, विश्वविद्यालयको लागि केवल विद्यार्थी हो।
हाम्रो अब
र अघि नै मैले भने विश्वविद्यालय हो नै विद्यार्थीको लागि, विद्यार्थी छ र विश्वविद्यालय छ र यहाँका सम्पूर्ण कुराहरू चाहिँ त्यसले गर्दा स्टुडेन्ट फोकस्ड हामी भन्छौँ, स्टुडेन्ट फर्स्ट हामी भन्छौँ, त्यो कारणले हो। अब त्यसपछि अरू जति पनि हामी प्राध्यापक कर्मचारीहरू छौँ नि, हामीहरूको पनि मेरो पेसागत धर्म र कर्म नै मेरो चाहिँ सबै कुराहरू हो है। त्योभन्दा अरू कुराहरू तपाईँको इभन पेसाले परिवारलाई त दोस्रो नम्बर भनेर भनिराखेको हुन्छ होइन, यो प्रोफेसन फर्स्ट भनिराखेको हुन्छ, त्यो भनिराखेको हुन्छ भने त्योभन्दा अगाडि अरू कुरा आउनु हुँदैन। जब हामी त्यसलाई चाहिँ डिपली रियलाइज गर्छौँ, हामी त्योबाट चाहिँ निस्कन थाल्छौँ नि, निस्किसकेपछि भोलि यहाँ तपाईँको चाहिँ को कस्तो प्राध्यापक, को कस्तो विद्यार्थी है, त्यो कुराहरूबाट हामी मुक्त हुन्छौँ। हेर्नुहोस्, त्यो कुराबाट मुक्त भइसकेपछि अनि अघि नै मैले भने नि पदाधिकारी हुने क्रममा पनि को कस्तो मान्छे पदाधिकारी भयो, त्यो जुन हुन्छ नि हेर्ने नजर फरक हुन्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हुन्छ भने सबै जब समान हुन्छ नि, दृष्टिकोण समान हुन्छ भने अनि त्यसपछि तपाईँको एकदम इम्पार्सियल हुन्छ, फेयरनेस हुन्छ र अनि त्यतापट्टि बढी फोकस हुन्छ। हामी त्यतापट्टि जाने, म चाहिँ जहिले पनि आशावादी छु होइन।
बढी कामहरू
र जहाँसम्म लाग्छ हामीले कृषि वन विज्ञान विश्वविद्यालयको ठाउँबाट हेर्दाखेरि चाहिँ त्योतर्फ चाहिँ हामीहरू अग्रसर भइराखेका छौँ। विगतका केही वर्ष अगाडिदेखिको अहिलेसम्मको सबै कुराहरू हामीले हेऱ्यौँ भने होइन, त्यो किसिमको चाहिँ कुराहरूमा चाहिँ धेरै नै कमीहरू हुन थालेको र यसको श्रेय चाहिँ म वास्तवमा नयाँ जेनेरेसनलाई दिन्छु। फेरि पनि नयाँ पुस्ता विद्यार्थीहरू जो यहाँ आइराख्नु भएको छ नि, अब उनीहरू चाहिँ आफ्नो भविष्यप्रति बढी सचेत छन् हेर्नुहोस्। किनभने उसको भविष्य पहिले पो हामी तपाईँको नेपालभित्र पढेपछि यहाँ गर्ने, त्यहाँ गर्ने, त्यहाँ जाने होइन, अब सबै यस्तै छ, म यो जस्तो छ ठाउँ त्यही अनुसारको हुनुपर्छ भन्ने छ। अहिलेको जेनेरेसनमा त्यो छैन। अहिलेको जेनेरेसन भनेको तपाईँको होइन, उनीहरूले धेरै कुराहरू चाहिँ आफ्नो फ्युचरको बारेमा नेसनल इन्टरनेसनल चाहिँ एउटा पर्सपेक्टिभबाट हेरिराखेको छ र उसलाई त्यो अनुसारको इनपुट पनि, किनभने अहिले त तपाईँको प्रत्येक सोसाइटीमा प्रत्येक फ्यामिलीमा बाहिरको केही न केही एक्सपोजर नभएको मान्छे छैन। त्यसरी हेर्दाखेरि चाहिँ अहिलेको नयाँ पुस्ताको कारणले पनि अब बिस्तारै चाहिँ पुरानो पुस्ताहरूमा यदि त्यो ह्याङओभर छ भने त्योबाट बाहिर निस्कन चाहिँ बाध्य चाहिँ गराउँदैछ अहिले।
भने पनि त्यो
यसै भन्नुहोस् न, अहिले तपाईँको जस्तो विद्यार्थीहरूको कुराहरू गर्दाखेरि विद्यार्थीहरूमा तपाईँको चाहिँ अहिले चाहिँ क्लासको रेगुल्यारिटी, क्लास नभएको अवस्थामा एउटा कुरा हुन्छ, क्लास भएको अवस्थामा होइन पढ्ने किसिमको चाहिँ इन्टेन्सिटीहरू भयो, तपाईँको चाहिँ आफ्नो चाहिँ सेमेस्टर कहिले चाहिँ सकिने हो, मेरो चाहिँ कहिले चाहिँ एक्जाम भएर म निस्कने हो, मेरो चाहिँ टाइम टेबल के हो, त्यो कुराप्रतिको चाहिँ जुन चाहिँ एउटा जागरुकता छ नि, सेन्सिटिभनेस छ नि, त्यो एकदमै त्यो असाध्यै महत्त्व। र यो हुँदै गइसकेपछि मात्रै बल्ल यसले चाहिँ त्यो अहिलेको अघि भनेको हामीले चाहिँ अन्नेसेसरी कुराहरूबाट बाहिर निकाल्न चाहिँ त्यसले त्यो फ्याक्टरले महत्त्वपूर्ण काम गरेको छ। म अरू फ्याक्टरले काम गरेको छ भन्दिनँ, त्यो फ्याक्टर चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
त्यो कुराले चाहिँ अरूलाई फ्लरिस त्यो कुरा हट्यो भने अरू त अटोमेटिकली पनि हुँदै जान्छ, क्वालिटी बढ्दै जान्छ भन्ने कुरा हो।
हो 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 हो, किनभने यसै विद्यार्थी तपाईँको +2 गरेर आएको विद्यार्थी त नन पोलिटिकल छ नि अहिलेसम्म। त्यो मान्छे जब आउँछ यहाँ आइसकेपछि मात्रै ऊ पोलिटिकल भएको छ भने त्यो क्रमलाई हामीले जब चाहिँ अलिकति सबसाइड गर्न थाल्छौँ, अलिकति कम हुन्छ र ऊ आफू जब जागरुक हुन्छ नि, ऊ जागरुक भइसकेपछि अनि अरू यहाँका चिजहरू चाहिँ आफ्नो ठाउँमा आउने हुने हेर्नुहोस्।
त्यही त यो कुराहरू अघि हामीले त्यो विषयवस्तु अब अलिकति थोरै हजुरको क्षेत्रतिर आउँ, भेटनरीतिर पनि थेरियोजेनोलोजीको चाहिँ हजुर प्रोफेसर हुनुहुन्छ होइन। म त अझै प्रोफेसरमै बढी चाहिँ जोड दिइरहेको छु, डिनसिप त बरु के भन्छ थोरै टाइम फ्रेमको लागि होला भनेर। मलाई अलिकति हामीहरू अस्ति नै गाईको कुराहरू गरिरहेको थियौँ कि बिचमा दुई तिनजना हामीले गाईको किसानहरूलाई पनि हामी गफ गरेका थियौँ, सँगसँगै हामी गाईको अनुसन्धानको कुरा पनि गरिरहेको थियौँ। अलिकति भैँसीका कुराहरू कम भएछन् सर, यहाँ हुँदाखेरि भैँसीको कुरा नगर्ने भन्ने त हुनै भएन। यो सरी बाँझोपनका कुराहरू के के छन् सर यो क्षेत्र, यो चाहिँ मेरो लागि पनि आज सिकाइ होला, मेरो लागि पनि जान्ने कुराहरू होला। यो हजुरको क्षेत्रको बारेमा अलिकति कुराबाट ओपन अप गरौँ, त्यसपछि अलिक केही कुराहरू सर।
होइन, एकदम धन्यवाद। अब वास्तवमा यो नै महत्त्वपूर्ण कुरा हो हामीहरूको लागि चाहिँ।
तपाईँले अघि भन्नुभएको थियो नि, जस्तै म 2007मा जापानबाट जब PhD गरेर फर्किएँ नि है, मेरो चाहिँ तपाईँको पशु प्रजनन प्रविधि भन्ने विधा जुन छ त्यो भनेको थेरियोजिनोलोजी तपाईँले भन्नुभयो, त्यो अलिक अप्ठ्यारो शब्द छ, धेरैले बुझ्नु पनि हुन्न। त्यो पशु प्रजनन प्रविधि हो त्यो। त्यसमा मैले विद्यावारिधि गरेँ, PhD गरेँ। अनि PhDको दौरानमा किनभने मेरो उद्देश्य चाहिँ कहिल्यै पनि विदेशमा जाने, विदेशमै सेटल हुने भन्ने रहेन कि म नेपालमै गएर केही नयाँ कुरा गर्नुपर्छ भनिसकेपछि अब जस्तै मैले आफूले जानेको ज्ञान सिप लगाउने कुरा र नेपालमा गएर मैले गर्न सक्ने कुरा के के हुन्छन् भनेर I think मैले मेरो समयको चाहिँ PhDको पछिल्लो 2 वर्षको समयको चाहिँ आधी समय मैले आफ्नो नियमित PhD कार्यक्रममा दिन्थेँ होला भने आधी समय चाहिँ मैले नेपालमा गएर मैले अब के गर्नुपर्छ र के गर्न सक्छु नयाँ नवीनतम र जुनले जे कुराले चाहिँ इम्प्याक्ट दिन सक्छ। त्यो गरिसकेपछि मैले लगभग लगभग नेपालको लाइफस्टक कमोडिटीहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ भैँसीले खेलिराखेको छ। धेरै कारण छन् त्यसको, किनभने अब तपाईँको चाहिँ रिलिजियस कल्चरल हिसाबले भन्दाखेरि पनि गाई अलिकति चाहिँ उत्पादनको लागि अप्ठ्यारो छ है। हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, उसले उत्पादन दिउन्जेल मात्रै उत्पादन दियो, त्यसपछि नदिँदाखेरि के गर्ने, बाछो पायो भने के गर्ने, धेरै समस्याहरू छन्।
सेटलमेन्टको कुराहरूमै समस्या छ। त्यसका धेरै समस्याहरू छन्।
भने भैँसी मात्रै यस्तो हो जुन चाहिँ हामी चाहिँ मल्टिपर्पज भनेर भन्छौँ नि, दुध, मासु लगायतका सम्पूर्ण कुराहरू चाहिँ त्यसले चाहिँ दिन सक्ने भयो। अनि अर्कोतर्फ हेऱ्यौँ भने अब नेपालको समाज फेरि कस्तो भने, नेपालको समाज मैले त्यति बेला भने नि मैले धेरै अध्ययन गरेँ। नेपालको समाज भनेको दुध भनेको भैँसीको दुध नै चाहिने। अहिले पनि हामी देखेका छौँ तपाईँको एउटा गोठमा चाहिँ गाई र भैँसी पालेको छ भने आफ्नो परिवारको लागि भैँसीको दुध राखेर उहाँले गाईको दुध बेच्नुहुन्छ, किनभने त्यो हामीहरूको फुड ह्याबिटमा जोडिएको कुरा रहेछ। जस्तै मासु भनेपछि हामी जहिले पनि बाख्रा खसीको मासु हामी भन्छौँ नि, हो, त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन।
खसीकोलाई बढी मान्छ।
त्यो एउटा कारण र अर्को कारण चाहिँ त्यसपछि मैले अध्ययन गर्दाखेरि समग्र रूपमा नेपालको पशुपालन क्षेत्रमा चाहिँ गरेको योगदानको हिसाबले कुरा गर्दा पनि अहिलेका नयाँ डेटाहरूमा अलिकति फरक आइरहेको छ। त्यति बेलाको डेटामा चाहिँ तपाईँको दुधमा चाहिँ 2/3, समग्र दुध उत्पादनको 2/3 र मासु उत्पादनमा चाहिँ आधाभन्दा बढी हिस्सा चाहिँ भैँसीबाटै गइरहेको छ भन्ने भइसकेपछि यो देशमा लाइफस्टक सेक्टरमा चाहिँ भैँसी उत्पादनको विकास र प्रवर्धन नगरिकन हुन सक्दैन।
हुँदैन।
अब मैले त सबै कुरा त गर्न त सक्दिनँ, मैले आफ्नो विधाको काम गर्ने हो। त्यो माइन्डसेट लिएर म नेपाल आइसकेपछि मैले धेरै सुरुवातको अवस्थादेखि नै मैले भैँसीको अनुसन्धानमा काम गर्ने हो र भैँसीको अनुसन्धानमा केही न केही नयाँ प्रविधिहरूको विकास गर्ने हो मैले। त्यसपछि बल्ल अनि मैले के हो त मेरो आफ्नो क्षेत्रसँग सम्बन्धित भैँसी प्रजननसँग सम्बन्धित समस्याहरू के हुन् र के गर्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ भनेपछि त्यति बेलाको अवस्थामा चाहिँ कस्तो थियो भने अहिले यहाँले सुन्नुभयो होला, अहिले पनि हाम्रो दुध किन्न हामी अथवा दुध लिन भनेर हामी गयौँ, दुध खोज्यौँ भने यो चैत वैशाख जेठ असारको आधा आधीसम्म चाहिँ दुधको समस्या समस्या हुन्छ है, जसलाई हामी लिन सिजन भनेर भन्छौँ। अनि अब साउन लाग्यो, साउन भदौ असोज कार्तिकमा चाहिँ दुध फालाफाल हुन्छ, यति धेरै हुन्छ कि होइन। अब पहिले पहिले त, अहिले त त्यो छैन किनभने प्रविधिले अलिकति चाहिँ फरक पारेको छ। पहिले पहिले त सडकमै दुध पोख्ने चलन पनि हुन्थ्यो। अनि त्यो मलाई सबभन्दा बढी त्यसले स्ट्राइक गरिराखेको थियो। उत्पादन छैन भनौँ भने सरप्लस भएर चाहिँ हामीले पोखिराखेका छौँ, उत्पादन छ भनौँ भने कुनै समयमा त हाहाकार छ फेरि। कारण के रहेछ, भैँसीले सबभन्दा बढी दुध दिने र अनि भैँसीकै उत्पादन चक्रसँग सम्बन्धित छ भन्ने कुरा हेरिसकेपछि त्यो उत्पादन चक्रसँग मात्रै होइन कि उसको चाहिँ ब्याउने चक्रसँग पनि सम्बन्धित छ, बाली जाने ब्याउने चक्रसँग सम्बन्धित छ। त्यसले गर्दा चाहिँ भैँसीमा नेपालमा जबरजस्त सिजनालिटीको इफेक्ट रहेछ। सिजन अनुसार चाहिँ उनीहरू चाहिँ बाली जाने, सिजन अनुसार ब्याउने, अनि ब्याएको सिजनमा चाहिँ दुध प्रशस्त हुने, थाकेको सिजनमा दुध नहुने त्यो रहेछ। र त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने सबभन्दा, किनभने अनुसन्धान भन्ने कुरा जहिले पनि समस्यामा आधारित भएर आउने हो, त्यसलाई एड्रेस गर्नको लागि अनि मैले चाहिँ एकदम तपाईँको अब हामी त जिरोमा थियौँ नि त होइन, हामीसँग कुनै पनि चाहिँ इन्फर्मेसनहरू, कुनै पनि हामी आँकडाहरू डाटाहरू छैन। त्यसले गर्दा मैले एकदमै बेसिकभन्दा बेसिक, असाध्यै बेसिक उसको प्रजनन अङ्ग कस्तो हुन्छ, त्यो प्रजनन अङ्गले कसरी काम गर्छ देखि लिएर भलै अरू चाहिँ विदेशमा होइन, इन्डिया पाकिस्तान बढी भैँसी पाल्ने देशहरूमा केही न केही त्यसका इन्फर्मेसन थिए, तर त्यहाँको भन्दा यहाँको फरक हुनसक्छ भनेर काम गर्दाखेरि नभन्दै त्यहाँको भन्दा यहाँ धेरै फरक कुराहरू आए। र काम गर्दै जाने सिलसिलामा जस्तै म 2009मा पहिलोचोटि एसियन बफलो एसोसिएसनसँग जोडिएँ र एसियन बफलो कङ्ग्रेसमा म पाकिस्तान आफै पढेको ठाउँमा गएँ म। अनि त्यहाँ गइसकेपछि मैले बुझेँ कि वास्तवमा के रहेछ अहिलेको चाहिँ त्यति बेलाको भैँसी अनुसन्धानको चाहिँ र त्यो खास गरेर भैँसी प्रजननसँग सम्बन्धित कुराहरूको चाहिँ अवस्था।
भन्ने कुराहरू पनि बुझेर मैले आफूले गरेका कामहरूको पनि रिपोर्टिङ मैले त्यहाँ चाहिँ गरिसकेपछि सबैभन्दा बढी चर्चा मैले गरेको रिपोर्टिङको नै भयो त्यहाँ, किनभने मैले चाहिँ यस्तो किसिमको सिजनालिटी एउटा प्रमुख समस्या छ र यो सिजनालिटीलाई हामीले यो यो चाहिँ तरिकाले अन्त्य गर्न सक्छौँ होला भन्ने जुन कुराहरू चाहिँ मैले प्रस्तुत गरेको थिएँ, त्यो त हाम्रो मात्रै कन्सर्न थिएन, त्यो त समग्र रूपमा साउथ एसियाको कन्सर्न थियो। त्यसले गर्दा त्यसले अलिकति बढी ध्यान खिच्यो र अनि मलाई पनि त्यसले चाहिँ एउटा चाहिँ प्रेरणा जाग्यो कि होइन मैले चाहिँ सही लाइन समातेको रहेछु, यसमै काम गर्नुपर्ने रहेछ भनेर। त्यसपछि केही समयमा फेरि जापान गएँ होइन, जापान गएर त्यहाँ कामहरू गर्दाखेरि पनि मैले चाहिँ फोकस यसलाई कसरी बढी चाहिँ उत्कृष्ट किसिमले काम गर्न सकिन्छ भन्ने भएर आइसकेपछि अनि मैले प्रोजेक्टहरू डेभलप गर्ने, सानो सानो फन्डहरू जति हुन्छ विश्वविद्यालयको फन्डहरू भयो, नेपालभित्र पाउने फन्डहरू, बाहिरको फन्डहरू पनि सानो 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 जोडजाड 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 गर्दा गर्दै मैले गरेको दुई तिनवटा महत्त्वपूर्ण कामहरू भनेको त्यही हो। भैँसी प्रजननमा तपाईँको बेमौसमी प्रजनन भनेर जुन धेरै चर्चा पायो होइन, बेमौसमी प्रजननमा चाहिँ एक किसिमको चाहिँ त्यो ब्रेक थ्रु हामीले गरेको हो यहाँ होइन, ब्रेक थ्रु हामीले गरेको हो, जुन टेक्नोलोजीलाई अहिले राम्रोसँग चाहिँ अरू देशहरूले पनि त्यसलाई चाहिँ एडाप्ट गरिराख्नु भएको छ। एउटा त्यो भयो। अर्को त्यसैसँग जोडिएका थुप्रो कुराहरू, भैँसीसँगै जोडिएका थुप्रो कुराहरू चाहिँ हामीले गर्दै राख्यौँ र अहिले पछिल्लो समयमा हामीले अब विभिन्न किसिमका सङ्घ संस्थाहरूको जस्तै अहिले इन्टरनेसनल लाइभस्टक रिसर्च इन्स्टिट्युटको सहयोगमा चाहिँ एउटा सानो प्रोजेक्ट लिएर हामीले भैँसीहरू बाली लगाउने बेलामा पनि समस्या हुन्छ त्यहाँ, कसरी बाली लगाउने, कसरी पहिचान गर्ने, एकदम चाहिँ बाली लगाउने सही समयलाई कसरी पहिचान गर्ने, त्यो नभइकन त उसको गर्भधारण हुँदैन। त्यसलाई हामीले एड्रेस गर्नको लागि एकदम सरलभन्दा सरल प्रविधिको पनि हामीले चाहिँ यहाँ चाहिँ अहिले विकास गरिराखेका छौँ। यिनै कुराहरू सामान्य बाहिरबाट सुन्दाखेरि देख्दाखेरि सामान्य लाग्छ, तर आधारभूत कुराहरू जसमा टेकेर हामीले काम गर्न सक्छौँ र त्यो असाध्यै उपयोगी छन् हाम्रो लागि मात्रै नभइकन। त्यसले गर्दा हाम्रो डेटाहरू होइन, हाम्रा चाहिँ पब्लिकेसन्सहरूलाई सबैले एकदम इन्ट्रेस्टिङ भनेर भन्नुहुन्छ, एकदम चाहिँ यो चाहिँ त्यो आधारभूत कुराहरूलाई चाहिँ धेरै खोतलेको छ भन्ने कुराहरू हुन्छन्।
त्यो अहिले यसमा बसिरहँदा दुई चारवटा कुराहरू अहिले तत्कालै कोही कसै भैँसी पालक अथवा भैँसी पालन लाइफस्टक हुनेहरूले ठ्याक्कै क्याचअप गर्न सक्ने जस्तो टेकअवे जस्तो केही दुई चारवटा कुराहरू यसो।
होइन, त्यो छ। जस्तै अब हामीले हाम्रै अनुसन्धानबाट अब होइन एउटा चाहिँ हामीले स्थापित गरेको कुरा के हो भने भैँसीमा उत्पादनको हिसाबले पनि त्यो होइन, अब उत्पादनमा कमी हुनुमा पनि त्यसैको कारण छ र प्रजनन क्षमतामा कमी हुनुमा पनि दुई तिनवटा महत्त्वपूर्ण कुराहरू छन्। खास गरेर दुईवटा महत्त्वपूर्ण कुराहरूलाई चाहिँ मैले चाहिँ मेन मानिराखेको छु। एउटा भनेको उसको व्यवस्थापन र पोषणसँग सम्बन्धित कुराहरू छन् र अर्को त्योसँग जोडिएर अथवा नजोडिएर आउने उसको चाहिँ जुन हामी स्ट्रेस भन्छौँ अङ्ग्रेजीमा, जुन तनाव हुन्छ नि, त्यो किसिमको चाहिँ त्यसको फिजियोलोजी हामी भन्छौँ होइन, उसको चाहिँ जुन उसको शारीरिक आन्तरिक रूपमा चाहिँ जसरी चलिराखेको हुन्छ त्यसलाई प्रभाव पार्ने, त्यो चाहिँ स्ट्रेस र म्यानेजमेन्ट न्युट्रिसनका दुईवटा कुराहरूले समग्र रूपमा उसको उत्पादन क्षमता र उसको प्रजनन क्षमतामा चाहिँ असर गरिराखेको छ र यो दुईवटा कुरालाई हामीले कसरी एड्रेस गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो होइन। व्यवस्थापनको कुराहरूमा सामान्य कुरा हामीले यहाँ चाहिँ भनिराखेका छौँ, तपाईँ नियमित रूपमा चाहिँ जुका नामले माटेको औषधिहरू खुवाउनुपर्छ। त्यही आधारमा अहिले के छ भने तपाईँको हामी जहाँसुकै गयौँ भने पनि अहिले चाहिँ बाँझोपनका गाईहरू भैँसीहरू डाक्टर भट्टा आउने बित्तिकै डाक्टरले चाहिँ सबभन्दा एक नम्बरमा चाहिँ उहाँहरूले सिफारिस गर्ने भनेको जुका नामले माटेको औषधिबाट सुरु गर्नुहुन्छ र त्यो चाहिँ तथ्यमा आधारित छ होइन, त्यो तथ्य हामीसँग छ। त्यस्तै गरेर दुई नम्बरमा उहाँले चाहिँ पोषणसँग सम्बन्धित कुराहरूलाई चाहिँ एड्रेस गर्नुहुन्छ। भनेपछि जुका नामले माटेर पोषणलाई हामीले सँगसँगै लगाएका हुन्छौँ है। त्यो गरिसकेपछि तेस्रो नम्बरमा चाहिँ अनि समग्र रूपमा तनाव व्यवस्थापन, यो तिनवटा कुरा गरेपछि दुईवटा फाइदा हुने भयो। एउटा चाहिँ उसको उत्पादकत्व पनि अलिकति बढ्ने भयो र सँगसँगै उसको प्रजनन क्षमता पनि बढ्ने भयो।
भन्ने
अनि बल्ल चौथो नम्बरमा गइसकेपछि प्रजनन क्षमतासँग सम्बन्धित चाहिँ हामीले केही प्रविधिहरूको विकास गरेका छौँ। अब अहिले मान्छेहरूको आम बुझाइ चाहिँ के छ भने तपाईँ एकैचोटि हामी 4 नम्बरमा गएर त्यो सिधै प्रविधि प्रयोग गर्न मिल्दैन भन्ने छ, त्यो मिल्दैन। 1 2 3 बाटो जाने त्यही हो होइन तपाईँको।
क्यापासिटी त बढाउनु पऱ्यो, उसको क्वालिटी त बढाउनै पऱ्यो नि एनिमलको।
हो पढ्यो यसै भन्नुहोस् न, अब हामी तपाईँको एसएलसी पास गर्नु छ भने एकैचोटि 10 कक्षा भर्ना त भएन नि होइन, पढ्न त एक कक्षादेखि पढ्नु पऱ्यो नि, 1 2 3 4 हुँदै हुँदै 10मा गएर मात्रै उसले एसएलसी पास गर्न सक्छ।
भएन, हो।
त्यसले गर्दा हामीले अहिले दिएको प्रविधि भनेको 4 नम्बरमा राखेका छौँ हामीले। त्यहाँनिर अलिकति समस्या छ होइन, कति ठाउँहरूमा म नै होइन तपाईँको सरकारी गैर सरकारी ठाउँहरूमा बसेर कुराकानी गर्दा तपाईँको प्रविधि हामी प्रयोग गर्छौँ दिनुहोस् भन्नुहुन्छ। मैले भने पहिले 1 2 3 पास गर्नुहोस्, 1 2 3 पास गर्ने तपाईँको काम हो, 4 नम्बरको दिने हाम्रो काम हो है। जसले यो कुरा अहिले बुझ्न थाल्नु भएको छ नि, जस्तै अब त्यो भएर यो सबै कुराहरू बुझ्नको लागि र बुझाउनको लागि चाहिँ विशेषज्ञ आवश्यक पर्छ। अहिले हाम्रो जोड त्यसमा छ। त्यो भएर अघि तपाईँले भन्नुभयो नि भेटनरी डाक्टर नै किन, यो सबै कुरा त तपाईँको डाक्टरी पढाइ बिना अरूले बुझ्न सक्दैन। हेर्नुहोस्, जसले डाक्टरी पढाइ पढेको छ, जो 5 वर्ष 6 वर्ष चाहिँ होइन उसले पढेको छ, उसले यो कुरा बुझ्या हुन्छ। त्यो मात्रै नभएर अहिले हामीसँग चाहिँ मास्टर्स पिएचडी प्रोग्राम पनि हामीले किन चलाएको छौँ भने त्योभन्दा पनि अझै अगाडि बढेर अघि मैले भने नि तपाईँको तनावको कुरा गर्दाखेरि तनावको व्यवस्थापनको बारेमा बुझ्नको लागि त अलिक बढी ज्ञान चाहिन्छ। फेरि त्यो सबै गरिसकेपछि मात्रै बल्ल प्रविधिमा जोड्न मिल्छ र यो प्रविधिसँग जोड्ने कुरा चाहिँ नितान्त त्यो भएर त्यो चाहिँ एकदम एक्सपर्टहरूले मात्रै, जो चाहिँ स्पेसलिस्टहरू छन् नि, त्यो स्पेसलाइज ह्युमन पावर हुनुपर्छ। अब अहिले नेपालको सन्दर्भमा भन्ने हो भने वास्तवमा त्यो भएर भेटनरी साइन्सको एउटा चाहिँ राम्रो पक्ष के भयो भने अब समग्र रूपमा देशभरि नै यसको माग अत्याधिक छ है। मागको तुलनामा एकदम न्यून उत्पादन छ। सबभन्दा बढी उत्पादन गर्ने हामी नै हो। हामीहरूको उत्पादन पनि तपाईँको चाहिँ कहाँ जान्छ कहाँ जान्छ हेर्नुहोस्, एकदमै कम छ।
कम छ।
त्योभन्दा चाहिँ अगाडि बढेर अहिले अब देशले नै स्पेसलाइज ह्युमन रिसोर्स होइन, तपाईँको एकदम विशिष्टीकृत जनशक्तिको चाहिँ माग गरिसक्यो भने त्यो विशिष्टीकृत जनशक्ति त अरूले दिन सक्दैन, त हामीले दिने हो। त्यसले गर्दाखेरि अब वास्तवमा विश्वविद्यालयको ठाउँबाट हेर्दाखेरि यहाँको एजुकेसन क्वालिटी र समय सापेक्ष रूपमा त्यो चाहिँ होइन अहिले चाहिँ जे डिमान्ड गरेको छ त्यो किसिमको चाहिँ हामीले चाहिँ शिक्षा चाहिँ दिनुपर्ने कारण चाहिँ त्यो हो।
त्यो अलिक कुरा प्रविधिमा कुन कुन प्रविधिहरू छ भने यसो दुई चारवटा नेम आउट गर्नु पऱ्यो भने, लिस्ट अथवा नेम आउट गर्नु पऱ्यो अहिले कुन कुन कुन, जस्तै अब मैले अलिकति यो अल्ट्रासोनोग्राफीका कुराहरू के के पनि नयाँ नयाँ कुराहरू छ अथवा म एआईको कुराहरू पनि छ होइन, म त्यसको विषय एकदम विज्ञ नभएको हिसाबले दुई चारवटा के के प्रविधिहरू छन् होला अहिले?
अनि तपाईँले अल्ट्रासाउन्डको कुरा जोड्नुभयो। अल्ट्रासाउन्ड भनेको त खासै त्यस्तो केही होइन, त्यो नर्मल भन्दा पनि त्यो चाहिँ रोग निदानको एउटा टुल हो।
नर्मलै कुरा भयो के के हो? ए अँ
त्यही भएर म 2007मा जापानबाट पिएचडी गरेर आउँदाखेरि दुईवटा अल्ट्रासाउन्ड म आफैले बोकेर आएँ, किनभने नेपालमा थिएन। त्यो भएर नेपालमा पशु प्रजननमा चाहिँ पहिलोचोटि अल्ट्रासाउन्ड प्रविधिको सुरुवात मैले गराएको हो है।
ए
त्यो किन आवश्यक पऱ्यो भने त्यो प्रविधि नभइकन हामीले त्यसको डायग्नोसिस जुन हुन्छ नि,
डायग्नोस गर्न नसकिने भयो।
नर्मल पनि तपाईँको के हुने हो भन्ने थाहा नहुने भयो, एबनर्मल पनि के हुने हो थाहा नहुने भयो। त्यो प्रविधि त्यहाँनिर आउँछ। अहिले हामीले अल्ट्रासाउन्ड प्रविधिलाई चाहिँ हाम्रो चाहिँ वास्तवमा डायग्नोस्टिक टेक्नोलोजी टुलमा चाहिँ त्यही हो, त्यही अल्ट्रासाउन्डको त्यही हो, बेसिक सबै त्यही हो।
यो हामीको यो ह्युमनवालै अल्ट्रासाउन्डको कन्सेप्ट त त्यही त हो नि होइन? त्यही त हो, त्यही कन्सेप्ट त्यही हो, तर एनिमलमा युज चाहिँ
एनिमलमा युज हुने टाइपको चाहिँ त्यसको खालि त्यो जुन हामी प्रोब भनिन्छ नि होइन, प्रोब भनेको त्यो ठ्याक्क चाहिँ राख्ने, त्यसको अलिकति फरक हुन्छ।
प्रब्लम लगाउने चिज हो,
अनि त्यो खासै त्यति अब त्यो नर्मल भयो त्यो है।
नर्मल भयो। अरू
अनि अब त्यो चाहिँ अघि नै मैले भने त्यो निदान गर्ने होइन, डायग्नोसिस गर्ने एउटा टुल हो त्यो, जसले एकुरेसीमा लान्छ।
टुल हो, मेन्टेनेन्स
अघि मैले भने त्यो प्रयोग गर्नको लागि पनि दक्षता चाहियो, दक्ष जनशक्ति बाहेक अरूले गर्न सक्दैन।
चाहियो।
त्यसमा आधारित भएरै हामीले अहिले चाहिँ तपाईँले जुन टेक्नोलोजीको बारेमा जुन कुरा गर्नुभयो नि होइन, 1 2 3 भनेर मैले जहाँ 4मा लगेर जोडेको थिएँ नि, त्यो 4मा चाहिँ अहिले हामीले क्याटेगोरिकल्ली जस्तै भैँसीहरूमा हामीले भन्यौँ नि राम्रो सिजन पनि हुन्छ, अलिकति बाली जानको लागि चाहिँ अप्ठ्यारो सिजन पनि हुन्छ। राम्रो सिजनमा उसको प्रजनन अङ्गले कसरी काम गरेको छ भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। त्यसको निचोडको आधारमा हामीले एउटा प्रविधि हामीले दिएका छौँ, त्यो सामान्य प्रविधि छ, सस्तो पनि छ त्यो होइन। अब यो खास गरेर यसमा चाहिँ हर्मोनहरूको प्रयोग हुन्छ। हर्मोनको प्रयोग हुँदाखेरि एउटा हर्मोन अथवा दुईवटा हर्मोनसम्म चाहिँ प्रयोग गर्न सक्ने प्रविधिहरू छन् त्यसमा। र त्यो सबै प्रविधिहरूले के गर्छ भने चाहेको समयमा बाली लगाउन मिल्ने प्रविधि हुन् तिनीहरू। भैँसीमा त्यो आवश्यक छ, किनभने भैँसी चाहिँ त्यसले राँगो खोज्यो भने पनि राँगो खोजेको लक्षण राम्रोसँग नआउने अनि झुक्किने, अब बाली अहिले लगाउने हो कि भरे लगाउने हो कि भोलि बिहान लगाउने हो कि। त्यसले गर्दा त्यो प्रविधिले चाहिँ के गर्छ भन्दा घडी हेरेर तपाईँको ट्याक्क चाहिँ आज यति बजी लगाउने भनेपछि ठ्याक्क लगाउन मिल्ने। त्यो चाहिँ राम्रो मौसममा होइन अब भएको बेलामा चाहिँ एउटा एक किसिमको प्रविधि हामीले सिफारिस गरेका छौँ। बेमौसमी अर्को प्रविधि छ। त्यो बेमौसमी प्रविधि चाहिँ अलिक महँगो छ। त्यो महँगो किन छ भन्दा त्यसमा अलिक विशिष्ट किसिमको हर्मोन पनि लगाउनु पर्छ। अनि त्यो अब स्वाभाविक रूपमा नेपालमा त केही पनि पाइँदैन, सब हामी चाहिँ अब आत्मनिर्भर त केहीमा पनि छैनौँ होइन, बाहिरबाट ल्याउनुपर्छ। त्यो अवस्थामा चाहिँ बाहिरबाट ल्याउने कुरा पनि महँगो पर्ने र त्यो त्यति सजिलोसँग उपलब्ध नहुने भएको हुनाले त्यसको अल्टरनेटमा हामी के गर्ने भनेर हामीले त्यसको पनि व्यवस्था गर्न कोसिस गरेका छौँ।
नहुने एउटा
म आफैले एउटा प्रोजेक्ट चलाएँ, तर कस्तो भयो भने हामीलाई जहिले पनि फन्ड भन्छ नि, पैसाको समस्या, एकदम न्यूनभन्दा न्यून पैसामा हामीले काम गऱ्यौँ, तर त्यसले अलिक बढी डिमान्ड गर्यो।
गऱ्यो।
त्यसले गर्दा त्यो चाहिँ थोरै अधुरो जस्तो होइन, जहाँ हामी एक चरण त हामीले चाहिँ त्यो एउटा विकासको एउटा चरणमा पुर्यायौँ, तर ठ्याक्कै हामीले त्योभन्दा अगाडि बढ्नको लागि चाहिँ पैसाको अभावले गर्दा रोकिएको अवस्था छ। तर प्रविधिको हिसाबले चाहिँ विदेशबाट सामान ल्याएर प्रयोग गर्नको लागि समस्या छैन, त्यो प्रविधि हामीले मजासँग प्रयोग गर्न सक्छौँ। भनेपछि राम्रो सिजनको लागि एउटा, अप्ठ्यारो सिजनको लागि एउटा, अनि राम्रै सिजनमा पनि तपाईँको चाहिँ उसको चाहिँ होइन, त्यो चाहिँ प्रजनन चक्र कसरी चलेको छ, त्यो प्रजनन चक्रलाई पहिचान गर्न सक्ने जनशक्तिले पहिचान गर्यो भने त्यहाँ पनि फरक फरक किसिमको प्रोटोकलहरू, फरक फरक किसिमको टेक्निकहरू लगाउन सकिन्छ। र उद्देश्य चाहिँ के हुन्छ, जहिले पनि हामी लाइफ स्टक प्रडक्सनमा काम गर्ने मान्छेहरूको भने सरल होस् र सस्तो होस्। त्यसले गर्दा प्रविधि, अब हामीले पनि प्रविधिको विकास त गऱ्यौँ, त्यसलाई अब कसरी सरलीकृत गर्ने, कसरी सस्तो गर्ने, नेपालको कन्टेक्स्टमा त च्यालेन्जिङ छ।
एफोर्डेबल हुनै पर्यो। दुइटै कुरा चाहियो नि
है। त्यसले गर्दा अब अहिले जहाँसम्म लाग्छ हाम्रो फ्युचर चाहिँ होइन, भविष्यको अनुसन्धानहरू चाहिँ हामी त्यतापट्टि लगाउँछौँ।
ठिक छ। यो हामीहरू आज लगभग लगभग धेरै गफ पनि भयो एकदम। मैले अघि सुरुवात पनि गरेँ, यो दोहोऱ्याइरहँदा पनि नबिग्रिने विषय गुरु पूर्णिमाको दिन। हजुरको व्यक्तिगत कुरा भयो, त्यो सँगसँगै धेरै पोजिटिभ ओपिनियन्सहरू भयो। लगभग हामीहरू कार्यक्रमको अन्त्यमा छ। हामीसँग हजुरले अघि पनि देखिरहनु भएको छ, हामीसँग विद्यार्थीहरू पनि हुनुहुन्छ मास्टर्सको, उहाँहरू नयाँ ब्याच पनि हुनुहुन्छ, मेरो नयाँ टिम भनौँ न अहिलेलाई। अनि उहाँहरूको केही क्वेसन्सहरू हुनसक्छ होला, हामीले एउटा दुईवटा क्वेसन्सहरू लिन्छौँ होइन, त्यसपछि अनि सरलाई यसो त्यसको केही एन्सर छ होला, त्यसपछि हामी सक्छौँ।
है, जस्तै अब स्थानीय तहहरू त हामीसँग नजिकै छ नि त, यो त विश्वविद्यालय र हाम्रो के अरे स्थानीय तहसँग जस्तै अब कस्तो भने विश्वविद्यालयमा कतिपय प्र्याक्टिकलहरू छोटकरीमा हुनसक्छ या त डेमो देखाएर यस्तो हो भनिन्छ। जस्तै अब त्यही कुरा चाहिँ अब हाम्रो स्थानीय तहको पशु शाखा या त महाशाखाहरूमा चाहिँ प्रोग्रामै हुन्छ नि त सर, जस्तै पिपिआरको कुराहरू, एफएमडीको कुराहरू होइन, अनि बन्ध्याकरणको कुराहरू, त्यो कुराहरूलाई चाहिँ हामीले कोल्याब कतिको कोअर्डिनेसन गर्न सक्छौँ या गरेको छ कि छैन?
होइन, एकदम एकदम त्यो नियमित भइराखेको छ, नियमित रूपमै भइरहेको। तपाईँले भन्नुभयो नि जस्तै भ्याक्सिनेसनका कुराहरूदेखि लिएर भ्याक्सिनेसनका कुराहरूमा भयो होइन, अब बन्ध्याकरणको कुराहरूमा भयो देखि लिएर अरू चाहिँ अब रोग निदान र उपचारकै कुराहरूमा पनि हामीले अब नियमित रूपमा नै अब हाम्रो जस्तै प्रोग्रामसँग सम्बन्धित भेटनेरी टिचिङ हस्पिटल जुन छ नि, त्यो टिचिङ हस्पिटल भनेको हामीहरूको चाहिँ आउटरिच युनिट हो, त्यो सर्भिस युनिट हो होइन। त्यो भेटनेरी शिक्षण अस्पताल जुन हामी भन्छौँ, भेटनेरी शिक्षण अस्पतालको माध्यमबाट हामीहरूले चाहिँ पशु स्वास्थ्य शिविरहरूको आयोजना गर्ने, बाँझोपन शिविरहरूको आयोजना गर्ने, समुदायमा जाने सर्भिसहरू दिने, बन्ध्याकरण शिविरहरूको आयोजना गर्ने होइन। अहिले अस्ति भर्खर पनि खोटाङको दिक्तेलमा गएर चाहिँ हाम्रो यहाँको चाहिँ टोलीले विद्यार्थीहरूसहित गएर त्यहाँ चाहिँ कुकुरहरूको चाहिँ बन्ध्याकरण शिविर एउटा चलाएर आउनुभएको छ। त्यो भएर स्थानीय निकायहरूबाट माग भए अनुसार चाहिँ हामीले गरिराखेका हुन्छौँ। र अब खास गरेर भरतपुरको सन्दर्भमा भन्दाखेरि त अब यहाँ त एकदम नजिक हामीले काम गरिराखेका छौँ, किनभने सबैलाई थाहा छ होइन रामपुरमा के के सुविधाहरू चाहिँ, यहाँको जनशक्ति कस्तो हुनुहुन्छ, के के सुविधा पाउन सकिन्छ भन्ने र अनि अब हामीले उहाँहरूसँग चाहिँ नजिकबाट काम गरेका हुन्छौँ। त्यो बाहेक पनि हामीहरूको चाहिँ डेरी कोअपरेटिभहरू जति हुनुहुन्छ नि, डेरी कोअपरेटिभहरूसँग पनि चाहिँ नजिकको सम्बन्ध छ र उहाँहरू मार्फत पनि हामीहरूले चाहिँ अघि भनेका किसिमका शिविरहरू सञ्चालन गर्ने कामहरू भइराखेका हुन्छ। त्यो त छँदैछ।
ओके, अर्को कसैको?
सर नमस्ते सर। सिन्धुपाल्चोकको भौगोलिक विविधता, हिमाल पहाड तराईले पशु प्रजननमाथि कस्तो प्रभाव पारेको छ?
अब प्रजनन भन्ने त कस्तो हो भने तपाईँले भने जस्तो अब त्यो ठाउँको रैथाने जातहरू रहेछन् भने त रैथाने जात भन्ने बित्तिकै ऊ एकदम होइन उसको एडाप्टेसन होइन, अब त्यो एक्लिमाटाइजेसनको हिसाबले त्यसमा केही समस्या हुँदैन। त्यो बाहेक तपाईँको प्रश्न असाध्यै महत्त्वपूर्ण कुन मानेमा छ भने अहिले चाहिँ हामीले उत्पादकत्व वृद्धिको हिसाबले जहाँ पनि नस्ल सुधारेर अनि अब त्यो कार्यक्रमहरू लगाएको र अनि रैथाने जातहरू मात्रै नभइकन अब के भन्छ त्यसलाई चाहिँ सुधारिएको जातहरू होइन, उन्नत जातहरूको चाहिँ हामीले चाहिँ प्रयोगहरू गरिराखेका छौँ। र त्यो उन्नत जातको प्रयोगमा चाहिँ त्यो समस्याहरू हुन्छ। एक त उन्नत जात भन्ने बित्तिकै प्रजनन क्षमताको हिसाबले चाहिँ जहिले पनि कम हुन्छ उसको है, जहाँ बालीहरूमा पनि त्यो कुरा चाहिँ यहाँ लागु हुन्छ र जनावरमा पनि त्यही हो। जति उन्नत हुँदै गयो, जति उत्पादकत्वको हिसाबले चाहिँ उसको चाहिँ स्तर बढ्दै गयो, प्रजनन क्षमताको हिसाबले उसको त्यति चाहिँ घट्दै जान्छ। त्यो सँगसँगै तपाईँले भने जस्तो चाहिँ अब जस्तै गर्मी ठाउँमा हुने, गर्मीको लागि चाहिँ उपयुक्त किसिमको कुनै जात नस्लहरू छ पशुवस्तुहरूको, त्यसलाई हामीले चाहिँ अब उच्च हिमाली भागहरूमा होइन अथवा चाहिँ हिमाली भागहरूमा लान थाल्यौँ भने त्यसले समस्याहरू हुनसक्छ। त्यस्तै गरेर अब अलिकति चाहिँ जाडो ठाउँको चाहिँ पशुवस्तुहरूलाई गर्मी ठाउँमा ल्याउँदाखेरि समस्या हुन्छ। त्यही भएर त अब जुन हामीलाई थाहा छ नि गाईहरूको कुरा गर्दाखेरि जुन यो हामी होल्स्टाइन गाई भनेर भन्छौँ होइन, जर्सी गाईहरू, होल्स्टाइन गाईहरू, यिनीहरू बेसिकल्ली चाहिँ तपाईँको अल्पाइन ब्रिड भनेर भनिन्छ। अल्पाइन भन्ने बित्तिकै त्यो गर्मी खप्न नसक्ने हो।
त्यो भएर अब नेपालको सन्दर्भमा त्यो अब एउटा हामीहरूको नेपालको सन्दर्भमा चाहिँ वास्तवमा त्यस्तो जातहरूलाई हामीले पहाडी इलाका र अलिकति चाहिँ उच्च इलाकाहरूमा बढी प्रयोग गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। तर अब स्वाभाविक रूपमा कस्तो छ भने कृषिदेखि लिएर होइन पशुपालन सबै हामीहरूको चाहिँ अलिकति सुगम ठाउँहरूमा बढिराखेको छ, तराईको बेल्टमा चाहिँ बढिराखेको छ। तराईको ठाउँमा चितवन नै भन्नुहोस् न, चितवन जस्तो चाहिँ गर्मी र यति धेरै ह्युमिडिटी आर्द्रता हुने ठाउँमा त्यो जातहरू चाहिँ त्यत्तिकै सफर हुन्छन्। सफर भएपछि उसको उत्पादकत्व पनि घट्छ र प्रजनन क्षमता पनि बेसरी ह्रास हुन्छ। त्यो भएर गर्मी समयमा तिनीहरूको म्यानेजमेन्ट एकदम च्यालेन्जिङ छ, हेर्नुहोस्, एकदम च्यालेन्जिङ छ। उन्नत जातका गाईहरूलाई गर्मीको समयमा उसको व्यवस्थापन गर्नु चाहिँ ठुलो चुनौती छ र धेरै समस्याहरू आउँछन्, धेरै रोगहरू पनि आउँछन्, धेरै समस्याहरू आएका हुन्छन्।
सर, यो दुग्ध सहकारीहरूमा जो इङ्गेज हुनुभएको छ नि होइन, अब उहाँ अघि भर्खर हजुरले पनि यो के अरे फ्लस सिजनमा दुधहरूको सरप्लस एकदम हुन्छ भन्नुभएको थियो नि होइन, तर उहाँहरूको समस्या के थियो भन्दाखेरि के अरे अब सहकारी संस्थामा इङ्गेज हुनुहुन्छ तर दुधको चाहिँ पैसा नै पाएको छैन भन्नुहुन्छ होइन, यसको चाहिँ यो ट्याकल कसरी गर्ने के हो?
यो कुरो चाहिँ तपाईँले सोध्नुभयो होइन, मैले पनि नबुझेको कुरा हो यो। स्पष्ट भन्दाखेरि मैले कसरी नबुझेको कुरा हो भने म अर्थशास्त्रको विद्यार्थी त होइन होइन, म प्राविधिक क्षेत्रको मान्छे। मेरो बुझाइमा चाहिँ के हो भने कुनै पनि चिज हामी खरिद गरेर बिक्री गर्ने भनेको या त उत्पादन गर्ने मान्छेलाई चाहिँ तपाईँको उत्पादनको हिसाब किताब नआउने अथवा चाहिँ उसको उत्पादन लागत नउठ्ने कुरा होला है। त्यहाँभन्दा अगाडिको भ्यालु चेनमा हामी गइसकेपछि त त्यो भ्यालु चेनको सिद्धान्तले नै के भन्छ भने तपाईँले किनेर बिक्री गर्ने भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ भ्यालु एडिसन जति गर्नुभएको छ नि त्यसलाई कभर गरेर बिक्री गर्नुहुन्छ क्या तपाईँले, नम्बर 1। नम्बर 2, मैले बुझेअनुसार खास दुग्ध पदार्थको कुरा गर्दा दुग्ध पदार्थ चाहिँ बजारमा उधारो कसैले पनि किन्दैन, त्यो हाताहाती बिक्री भइराखेको छ र मूल्यको हिसाबले पनि त्यसमा भ्यालु एडेड प्राइस चाहिँ लागिराखेको छ भने अब किन तपाईँको किसानबाट उठाइसकेपछि किसानलाई त्यसको भुक्तानी दिन चाहिँ किन समस्या पऱ्यो, त्यहाँनिर किन घाटा लागेको छ भन्ने कुरो चाहिँ सायद मैले अर्थशास्त्र राम्रोसँग नबुझ्या भएर होला, म पनि त्यो कुरा बुझ्दिनँ र मलाई चाहिँ अलिक आश्चर्य लाग्छ कि त्यो नहुनुपर्ने हो। समस्या चाहिँ वास्तवमा कहाँ छ भने उत्पादन गर्ने थलोमा चाहिँ समस्या छ, किसानकोमा चाहिँ समस्या छ। किनभने किसानको उत्पादन लागतलाई कसैले अहिलेसम्म हेरेको छैन। किसानले तपाईँको 100 रुपियाँको चाहिँ लागत गरेर उसले 50 रुपियाँ मात्रै उसले कमाउन सकेको छ भने त्यहाँ त्यो तिम्रो चाहिँ उत्पादन लागत 100 रुपियाँ भयो, 50 रुपियाँमा बिक्री गर्दाखेरि तिमीलाई घाटा भयो भनेर अहिलेसम्म कसैले भनेको छैन। मैले चाहिँ सुनेको छैन है, I may be wrong, कसैले भनेको छैन र यथार्थ त्यो हो। समस्या चाहिँ उत्पादन गर्ने ठाउँमा छ, किसानहरूमा समस्या छ, घाटा चाहिँ किसानमा छ। अहिले चाहिँ कस्तो भयो भने तपाईँको त्यो उत्पादन लागत नउठेर घाटा एउटा बेहोर्या छ उसले भने अर्को चाहिँ उसले त्यही 100मा बिक्री गर्नुपर्ने कुरो 50मा बिक्री गरेर पनि 50 पनि नपाएको अवस्था छ। हो, अब मैले नबुझाएको कुरा भएर मैले चाहिँ तपाईँको राम्रो उत्तर दिन सकिनँ।
दिनभरि चाहिँ 1 2 3 मुख्य योजनाहरू चाहिँ यो काम चाहिँ म आफ्नो कार्यकालमा पुरा गर्छु है भन्ने चाहिँ के छ तपाईँको?
तिनवटा, तपाईँले तिनवटा मात्रै सोध्नुभयो होइन?
दुई चारवटा हातमा राखेका मेन चाहिँ होइन, प्रायोरिटीमा परेका।
सायद तपाईँले अघि मेरो भनाइले पनि बुझिसक्नुभयो होला होइन। मैले आफूले अहिलेसम्म मैले गरेको होइन, अहिलेसम्म म आफूले व्यक्तिगत रूपमा त गर्न सकिन्छ नि, म आफूले गरेको भनेको पनि तपाईँको डेलिभरीमै फोकस हो। र अहिले मेरो उद्देश्य, मेरो कार्यकालमा मैले चाहेको के हो भने हामीले एकाडेमिक क्यालेन्डर जुन हुन्छ नि, त्यो एकाडेमिक क्यालेन्डर चाहिँ चुस्त बनाएर, दुरुस्त बनाएर समयमा विद्यार्थीहरूको पठन पाठन चाहिँ 100% डेलिभरीको साथमा, theory practical 100% delivery on time र त्यसपछि on time examination, on time semester close, on time graduation, त्यो मेरो फर्स्ट प्रायोरिटी हो एज अ डिन है, नम्बर 1। नम्बर 2 चाहिँ त्योसँग एसोसिएटेड कुराहरू, अब हेर्नुहोस् त्योसँग एसोसिएटेड कुराहरूको चाहिँ प्रबन्ध गर्ने, त्यो पनि मेरो जिम्मेवारी हो र मेरो प्रायोरिटी हो। त्योसँग एसोसिएटेड भनेको तपाईँको क्लासरुमदेखि लिएर ल्याबोरेटरीदेखि लिएर ह्युमन रिसोर्सदेखि लिएर त्यो सबै कुराहरू चाहिँ गर्ने चाहिँ त्यो मेरो रेस्पोन्सिबिलिटी हो है। भले मेरो रेस्पोन्सिबिलिटीमा सोलो डोलो मलाई चाहिँ त्यो अथोरिटी सबैमा छैन होइन। मैले पनि चाहिँ धेरै कुराहरूमा चाहिँ च्यानलहरू मिलाउनु पर्ने, मैले पनि तपाईँको चाहिँ एप्रुभलहरू लिनुपर्ने थुप्रो कुराहरू छन्, तर मेरो चाहिँ उद्देश्य चाहिँ त्यतापट्टि हुन्छ नम्बर 2मा। नम्बर 3मा चाहिँ के हो भने अहिलेसम्म हामीहरूको चाहिँ जुन किसिमको अब स्टुडेन्टहरू र समग्र रूपमा भन्नुहोस् न युनिभर्सिटीको डिग्निटी जुन हुन्छ नि एज अ होल है, त्यो डिग्निटीमा चाहिँ पोजिटिभली चेन्ज ल्याउने। अहिले हामीले चाहेर नचाहेर कतिपय कुराहरू चाहिँ तपाईँको पोजिटिभ होस् भन्ने चाहँदा चाहँदै पनि नेगेटिभ भएको होला।
है। त्यो नभइकन पोजिटिभली चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ ल्याउने र त्यसको लागि खास गरेर अब हाम्रो एल्मुनाईहरू जति हुनुहुन्छ होइन, यहाँबाट चाहिँ ग्रेजुएट भएर जाने एल्मुनाईहरूदेखि लिएर अनि यहाँको चाहिँ अहिले पढिरहेको विद्यार्थीहरू, यहाँको चाहिँ फ्याकल्टिजहरू, यहाँको स्टाफहरू सबैमा चाहिँ, किनभने यो भनेको हाम्रो घर हो। हेर्नुहोस्, भोलि के हुन्छ भने जस्तै म 30 वर्ष यहाँ काम गरेँ, अरू चाहिँ केही वर्ष काम गरौँला, त्यसपछि म पनि एक दिन त रिटायर हुन्छु। रिटायर भएर जब म एक्लै घरमा बस्छु नि, मैले पछाडि फर्केर दुईवटा कुरा सोचेको हुन्छु। एउटा त मैले मेरो परिवारलाई कस्तो बनाएँ, के गरेँ, अर्को दोस्रो मेरो पेसामा मैले के योगदान गरेको थिएँ र चाहिँ त्यो के भइरहेको छ है। त्यसरी हेर्दाखेरि तपाईँको चाहिँ हामीले ब्याक टु त्यो ठाउँमा बसेर पनि फेरि हेर्ने भनेको त यही इन्स्टिट्युसन हो नि, जोसुकैले, मैले मेरो मात्रै कुरा गरेँ, सबैले त्यहाँ चाहिँ हामीले बसेर हेर्दाखेरि चाहिँ मेरो भनाइ र मेरो उद्देश्य चाहिँ we should feel proud of our institution है। वा मैले मेरो जीवनकालमा यति योगदान गरेँ र अहिले यो भइराखेको छ र होइन, I feel very proud. जस्तै मैले अघि पनि मेरो अल्मा म्याटर दुईवटा होइन, बाहिरको विदेशको है, जापानको चाहिँ ओबिहिरोमा भएको, होक्काइडोमा भएको चाहिँ ओबिहिरो युनिभर्सिटी भन्ने छ र अनि पाकिस्तानको लाहोरमा भएको चाहिँ होइन University of Veterinary and Animal Sciences भन्ने छ। दुइटै अल्मा म्याटर, दुइटै इन्स्टिट्युसनप्रति I feel very proud. र मेरो चाहना, मेरो उद्देश्य के हो भने मोर देन that, किनभने त्यहाँ त मैले कति वर्ष बिताएको छु एउटामा होइन, एप्रोक्सिमेटली 5 इयर्स, अर्कोमा एप्रोक्सिमेटली 4 इयर्स, 4 वर्ष र 5 वर्ष बिताएको इन्स्टिट्युसनको बारेमा त होइन मेरो चाहिँ त्यति गर्व छ भने यहाँ त मेरो त 30औँ 40औँ वर्ष बित्नेवाला छ भने त्यति टाइम्स चाहिँ I should feel proud भन्ने हुन्छ।
गर्व छ।
र त्यो बनाउने लाइनमा चाहिँ होइन मेरो आफ्नो चाहिँ
कोसिस
कोसिस हुन्छ।
हस्, धन्यवाद। विशेष कारणले गर्दा आजको दिन एकदमै अस्पिसियस डे, एकदमै दिनमा पऱ्यो, समय मिलाइदिनु त्यसका धेरै धेरै धन्यवाद। यो स्टुडियोको तर्फबाट एकदमै एउटा सानो मायाको चिनो चाहिँ
हस् हस् हस्, thank you, thank you very much doctor साहब। ल एकदम डाक्टर उदित सिग्देल लगायत यहाँको टिम सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद छ होइन। असाध्यै महत्त्वपूर्ण चाहिँ समय यहाँले व्यवस्थापन गरिदिनु भयो र यो मेरो लागि पनि अब डिनको रूपमा भन्दा पनि होइन, यो अध्ययन संस्थानको एकजना प्राध्यापकको हिसाबले मैले जे जति कुराहरू चाहिँ राख्न सकेँ होइन, अब त्यो
कोसिस पनि यो पटकको लागि आजको बसाइ चाहिँ मेरो कोसिस पनि डिनभन्दा पनि बढी प्राध्यापकमै थियो, त्यो भएर प्रश्नहरू पनि त्यसरी थियो। सम्भवतः फेरि डिनको लागि अथवा डिनको भूमिकाको रूपमा फेरि पनि हामीहरू
होइन, यस्तो हो तपाईँको, किनभने डिन भनेको चाहिँ, डिन भनेको यो डिनभन्दा प्राध्यापक चाहिँ मोर डिग्निफाइड हो। किनभने प्राध्यापक भनेको चाहिँ अघि मैले भने नि होइन, लाइफ is profession भनेको डिन भनेको त्यो प्रोफेसन हो, डिन भनेको रेस्पोन्सिबिलिटी हो, रेस्पोन्सिबिलिटी हो होइन।
डिन यसै पनि पेरियोडिक रेस्पोन्सिबिलिटी
यो रेस्पोन्सिबिलिटी भनेको पेरियोडिक हो।
पेरियोडिक छ। धेरै आउनु खुसी लाग्यो।
हस् हस् हस्, thank you, thank you very much. हस्।